बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्रथम लागो दो चरण को धनिए न छुड़ायो खिन, बाकतली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाउ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों नीरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी संपूर्ण उपस्थित आत्मीय सुंदर साजीको नूरी चरण कमलमा। प्राण वल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राजीका अति लाडले आत्म संबंधित सुंदर साजी, श्री निजानन्द युवा परिषद नेपाल द्वारा संचालित महिना व्यापी श्रीमुख बितक साहेब चर्चा 2081 को आज हामी 23औं दिनमा उपस्थित छौँ। मिति 2081 साल श्रावण 32 गते, तदनुसार अगस्त 16 2024। आजको कार्यक्रममा महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी महात्मागण, आचार्यगण, जागनी अभियानका गायक गायिकाज्यूहरू सबैमा फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी, देश विदेशबाट जोडिनुहुने भर्चुअल रूपमा जुमको माध्यमबाट जोडिनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले प्यारा प्यारा सुन्दर साथी सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट सबैमा हार्दिक स्वागत गर्दछु, आभार प्रकट गर्दछु। बितक साहेबको चर्चा सुरु भएको आज 23औं दिनमा आइपुगेको छ। सुन्दर साथी, 23औं दिनमा आइपुग्दै गर्दाखेरि हामीले दिल्लीको प्रसङ्ग हिजो श्रवण गर्यौं र दिल्लीको प्रसङ्गबाट हामीले आफ्नो इमानलाई दृढ इमान बनाउनु पर्छ सुन्दर साथी, र समर्पण, सुन्दर साथको समर्पणको भावना पनि हामीमा हुनुपर्दछ। जसरी सुन्दर साथीहरूले कुरवानी, अझ कुरवानी, कुरवानी के नाम सुन त उलसत मोमिन मंग अंग, यो प्रसङ्ग हामीले सुनिरहेका छौँ। हामी भर्चुअल जुमको माध्यमबाट यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनको आग्रह गर्दछु भने आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिन पनि विनम्र अनुरोध गर्दछु। आउन सुन्दर साथी, सबै सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै श्री प्राणनाथ ज्ञानपीठ सरसभामा लामो समयसम्म बसेर अध्ययन गरी जागनी क्षेत्रमा अगाडि बढ्नुहुने युवा प्रचारक आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि नम्र निवेदन गर्दछु। प्रणामजी बालकृष्णजी, प्रणामजी।
प्रणामजी। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो ए। श्री महामती कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। श्री महामत कहे मोमिनो, सुनियो यह बितक, अब आगे तुमको कहूँ जो हुआ हुक्म हक, जो हुआ हुक्म हक। औरंगजेब से भेंट। साथ सब मिल बैठ के लगे करने परियान। प्राण वल्लभ प्राण प्रियतम आत्मा को आधार साक्षात अक्षरातीत श्री राजजी तथा श्री राजजीको अङ्गना स्वरूप ब्रह्मा आत्मा हामी सुन्दर साथीहरू, हामीले हिजोको प्रसङ्गमा हामीले सुन्यौँ कसरी चाहिँ सुन्दर साथीहरू औरंगजेबलाई सन्देश पुर्याउनको लागि विभिन्न माध्यमबाट प्रयास गर्नुहुन्छ। उहाँहरूले एक एउटा मन्त्रीदेखिबाट लिएर त्यहाँका दरबारीहरूसँग, सम्पूर्ण व्यक्तिहरूसँग सम्पर्क गर्ने प्रयास गर्नुहुन्छ। ठुला ठुला व्यक्तिहरूसँग पनि सम्पर्क गर्ने प्रयास गर्नुहुन्छ ताकि कुनै पनि हालतमा औरंगजेब भएको ठाउँमा सन्देश पुगोस्। यहाँसम्म कि मस्जिदमा गएर गुसलखानामा रुक्का पनि चिप्काउनुहुन्छ, नलुवा पठाउनुहुन्छ, हरेक प्रकारले प्रयास गर्नुहुन्छ। तर कुनै पनि प्रयास सफल नभएको देखेर अन्तिममा अब सुन्दर साथीहरूले ठान्नुहुन्छ कि अब कुनै पनि हालतमा हामी अब औरंगजेबलाई गएर भेट्नेछौँ र आफ्नो यस कार्यको लागि, यो सन्देश पुर्याउनको लागि यदि आफ्नो ज्यान पनि, आफ्नो तन पनि कुर्बान गर्नुपर्छ भने त्यसको लागि हामी तयार छौँ भन्ने उद्गार सहित सुन्दर साथीहरू तयार हुनुहुन्छ। साथ सबै मिल बैठके लगे करने परियान। अब सबै सुन्दर साथीहरू बसेर चाहिँ कसरी औरंगजेब भएको ठाउँमा सन्देश पुर्याउने त प्रभावकारी ढङ्गले, ताकि सिधै औरंगजेब भएको ठाउँमा यो सन्देश पुगोस्। हम अबको क्या करना, क्यों ल्यावे इमान। अब के गर्ने हामीले, कसरी औरंगजेबले चाहिँ इमान ल्याउँछ, विश्वास ल्याउँछ, त्यसको लागि प्रयास हामीले गर्नुपर्दछ। बिना आपा दिए और ना लिया जाए, जबसम्म स्वयंलाई समर्पित गरिँदैन, स्वयंलाई कुर्बान गर्ने भावना आउँदैन, तबसम्म औरंगजेब भएको ठाउँमा पुग्न सकिँदैन र उसको दिलमा विश्वास पनि उत्पन्न गर्न सकिँदैन कि हामी नै साक्षात ब्रह्मप्रिय आत्मा, जो चाहिँ आफूले आफूलाई मोमिन हामीले भन्दछौँ, तबसम्म हामीले कहलाउन सक्दैनौँ जबसम्म आफूलाई समर्पित गरिँदैन। ए दिलमै विचारिया और नहीं उपाय, र आफूलाई समर्पित गर्नु सिवाय अरू कुनै पनि विकल्प छैन भनेर सोच्नुहुँदछ। कायरों के दिल में बडा जो पैठा डर। अब जो कायर थिए सबैजना त बहादुर सुन्दर साथ हुनुहुन्थेन, त्यहाँ डरपोक सुन्दर साथहरू पनि थिए। ती डरपोक सुन्दर साथहरूले चाहिँ माथि माथिबाट के भन्दथे, ए जानुपर्छ जानुपर्छ, औरंगजेबलाई सन्देश त दिनै पर्छ, यो काम त गर्नै पर्छ, यो काम त नगरी नहुने काम हो यो त, औरंगजेबलाई हामीले सन्देश दिन सकेनौँ भने हामीले ब्रह्मसृष्टि कहलाउने अधिकार छैन भनेर चाहिँ बाहिरी बाहिरी रूपमा, उपली उपली रूपमा भन्दथे र अरूलाई जोसमा ल्याउँदथे, तर स्वयं चाहिँ भित्र डराएर बसेको थिए, कतै औरंगजेबलाई सन्देश पुर्याउने जमातमा म त पर्ने होइन त्यो ग्रुपमा भनेर चाहिँ भित्रभित्रबाट डराएर पनि बसिरहेका थिए। र यस्ता सुन्दर साथहरूलाई के भनेर सम्बोधन गरियो? कायरों के दिल में कायर भनेर सम्बोधन गरियो। जो धनीको आग परो तिन कायरो, जो धाम की राह न लेत। जसले ब्रह्मज्ञानलाई सम्झेर, ब्रह्मज्ञान पढेर, राज्यलाई चिनेर तारतम ज्ञान ग्रहण गरे पछाडि पनि अझै हृदयमा संसारप्रति मोह छ, मृत्युसँग डर छ, संसार र शरीरप्रति मोह छ भने त्यो सुन्दर साथलाई कायर शब्दले सम्बोधन गरिएको छ। जसरी एउटा कायर युद्ध भूमिमा जान सक्दैन, ऊ डराउँछ युद्धभूमिको कोलाहल देखेर, युद्धभूमिमा टाउको काटिएको देखेर, युद्धभूमिमा तलवार एकअर्कासँग टक्राएको आवाजले टाढेबाट उसको हृदय काँप्दछ। त्यस्तै जो सुन्दर साथ त अवश्य हुन्छ, तारतम त उसले अवश्य ग्रहण गर्छ, तर जब जब धामधनीप्रति आफ्नो सर्वस्व समर्पण गर्ने समय आउँदछ तब तब ऊ पिछा हट्दछ। त्यस्तै 5000 को जमात पन्नाजीमा पुग्दछ, तर पन्नाजीमा 3000 लगभग जीव सृष्टि साथमा हुनुहुन्थ्यो। पूर्वजन्मको कर्मको फलले ब्रह्मज्ञान त मिल्यो, तर आफूले आफूलाई सर्वस्व समर्पण गरेर राज्यको परम प्रिय बन्ने सौभाग्य प्राप्त गर्न सकेनन्। त्यही कारणले यहाँ त्यस्तै धेरै सुन्दर साथीहरू थिए जो चाहिँ जसको दिलमा डर थियो, संसारप्रति लगाव थियो, मृत्युसँग भय थियो। दिल में मुनाफकी थी, बनाए बातें करे ऊपर। हृदयमा के थियो? हृदयमा चाहिँ धोकेबाजपना थियो, कायरपना थियो र बाहिर बाहिर विश्वास थिएन, धोकेबाजको रूपमा थिए। तर बाहिर बाहिर के थियो? विश्वासी जस्तो उनीहरूले वातावरण बनाउँदथे। हामी जस्तो विश्वासी कोही पनि छैन, हामी जस्तो इमान कसैको पनि छैन, यस्तो खालको नाटक गर्दथे, उपर उपरबाट बात बनाउँदथे, कुरा बनाउँदथे। ए आशिक इन भात के आगे धरे कदम। तर श्रीजीको प्रति पूर्ण रूपले समर्पित सुन्दर साथीहरू चाहिँ हमेसा यस्तो कार्यको लागि अगाडि हुनुहुन्थ्यो। जब जब राज्यको प्रति समर्पणको कुरा आउँदथ्यो, कुर्बानी के नाम सुनते मोमिन उलसत अंग। जब जब कुर्बानीको नाम, जब जब समर्पणको नाम ब्रह्म आत्माले सुन्दछन्, समर्पण गर्नेवाला कार्य आफ्नो अगाडि जब जब ब्रह्म आत्माले देख्दछन्, तब तब मनमा उमङ्ग आउँदछ, उल्लास आउँदछ, कसरी म यो कार्यमा आफूले आफूलाई पूर्ण रूपमा झोक दिउँ ताकि परब्रह्म परमात्मा श्री राज्यको म लाडली हुन सकौँ, प्रिया हुन सकौँ र त्यो मायामा मैले लिनुपर्ने लाभ लिन सकौँ। मायाको खेलमा त आइयो, हाम्रो भुल भयो कि परमधामबाट हामीले मायाको संसारमा खेल हेर्ने इच्छा गऱ्यौँ, तर यो भुललाई पनि सुधार्ने मौका छ है सुन्दर साथजी। कसरी भन्नुहुन्छ भने आफूले आफूलाई राज्यप्रति पूर्ण रूपमा झोकिदिए पछाडि, आफूले आफूलाई पूर्ण रूपमा समर्पित गरिदिए पछाडि राज्यको प्रेममा, राज्यको सेवामा, राज्यप्रति समर्पणमा, तब त्यो गल्तीलाई पनि सुधार्ने मौका यहाँ राज्यले दिनुभएको छ हामीलाई। र त्यो गल्ती त यो संसारको दृष्टिले गल्ती हो, तर परमधाममा त त्यो एउटा केवल हाँसी हो। तर त्यो हाँसीलाई पनि राज्यको प्रशंसाको योग्य बनाउन सकिन्छ। अरू सुन्दर साथको हाँसी हुन्छ भने राज्यले हाम्रो बखान गर्न सक्नुहुन्छ यदि हामीले पूर्ण रूपमा राज्यप्रति समर्पित आफूले आफूलाई गर्छौँ भने। यस्तै ती सुन्दर साथीहरू हुनुहुन्थ्यो, ये आशिक इन भात के आगे धरे कदम। आशिक सुन्दर साथ हुनुहुन्थ्यो, आफूले आफूलाई राज्यप्रति पूर्ण रूपमा समर्पित गर्ने, राज्यप्रति न्यौछावर गर्ने। जसले आफूले आफूलाई न्यौछावर गर्छ उसलाई आशिक भनिन्छ, र जसको प्रति न्यौछावर गरिन्छ, जसलाई न्यौछावर गरिन्छ उसलाई मासुक भनिन्छ। अब यहाँ सुन्दर साथीहरू आशिक भन्नुभएको छ। राज्यले भन्नुभएको छ नि, आशिक मेरा नाम रु अल्लाह, आशिक मेरा नाम। राज्यले परमधाम भन्नुभएको थियो, म आशिक हुँ, सबैलाई म रिझाउँछु। अब यहाँ सुन्दर साथीहरू आशिक बन्ने यहाँ सुन्दर साथीहरूलाई मौका दिनुभएको छ राज्यले। धनी के भन्नुहुन्छ? ए आशिक इन भात के आगे धरे कदम। धामधनीप्रति पूर्ण रूपमा समर्पित यी सुन्दर साथी सबभन्दा अगाडि छन् समर्पणमा। पछि खडे रहने वाले
फूलेको।
सौंपी अपनी आत्मा। र दुईजना को हुनुहुन्छ सबभन्दा सिरदार? शेख बदल र लालदासजी। शेख बदल र लालदासजी दुईजना हुनुहुन्छ र उहाँको पछि पछि 10 जना अरू आशिक सुन्दर साथहरू हुनुहुन्छ जसले आफ्नो आत्मालाई सौंप्नुभयो। ए आशिक इन भात के तन मन दिया वार। र कस्ता प्रकारका आशिक हुनुहुन्छ भने यस्तो प्रकारको प्रेममा डुबेको आशिक सुन्दर साथ हुनुहुन्छ जसले श्री राज्यको एक आदेशमा आफ्नो तन, आफ्नो मन र आफ्नो धन सम्पूर्ण आफ्नो प्रियतम प्राण बल्लभ भएको ठाउँमा समर्पित गर्न तयार हुनुहुन्छ। कुर्बानी या सुनते उपर परवरदिगार। कसको लागि समर्पण गर्दै हुनुहुन्छ? आफ्नो प्रियतम परवरदिगार परमात्माको लागि। को को हुनुहुन्छ त अब सुन्नुहोला, ती 12 मोमिन जसले यो मायाको संसारमा आएर हामी सुन्दर साथीहरूलाई, जागनीको राहमा हिँड्ने सुन्दर साथीहरूलाई एउटा सर्वोच्च शिक्षापन दिनुभयो, सर्वोच्च लक्ष्य दिनुभयो। मेरो प्रियतम प्यारे सुन्दर साथीहरू, मायाको संसारमा आएर पनि यसरी आफूले आफूलाई त्याग समर्पणको बलिदान, बलिमा चाहिँ आफूले आफूलाई बलिदान दिन सकिन्छ। र त्यो सुन्दर साथ 12 सुन्दर साथीहरू जसको नाम स्वर्ण अक्षरले बितकमा सदा सदाको लागि अखण्ड भएको छ र साक्षात राज्यको दिलमा पनि उहाँ सुन्दर साथीहरूको कार्य अखण्ड भएको छ। धाम धनीको मूल स्वरूपको दिलमा पनि त्यो कार्य अखण्ड भएको छ। र यो कार्यको जिक्र जब हामी परमधाममा जागृत हुन्छौँ तब राज्यले अवश्य गर्नुहुनेछ। र ती सुन्दर साथीहरू जसको चरण कमलमा जसले यस्तो महान कार्य गर्नुभयो, उहाँहरूको चरण कमलको हामी धुली पनि हुन सक्दैनौँ। उहाँहरूले देखाएको बाटोमा हामीले हिँड्ने प्रयास गर्न सक्छौँ, तर उहाँहरूको धुली पनि हुन सक्दैनौँ। ती श्रेष्ठ, ती 12 मोमिन जसले 12,000 आत्माहरूको प्रतिनिधित्व गर्नुभयो र ती ब्रह्म आत्माहरूको नाम के छ? ए लखमन इनमे और शेख बदल। लखमन त चिन्नुहुन्छ होला तपाईँहरूले, लालदासजी, लक्ष्मण सेठ, यो चाहिँ ठट्ठा नगरबाट हुनुहुन्छ। जब 99वटा जहाज डुब्यो, सम्पूर्ण संसारबाट उहाँलाई हरेक प्रकारको कष्ट र पीडा पुग्यो, तब उहाँले संसारलाई हमेसा हमेसाको लागि लात हानेर ठोक्कर मारेर चाहिँ हिँड्नुभयो। लक्ष्मण सेठ अर्थात् लालदासजी एउटा हुनुहुन्छ जो सबभन्दा अग्रपंक्तिमा हुनुहुन्छ समर्पण गर्नको लागि। और शेख बदल दोस्रो मुसलमान हो, शेख बदल हिन्दू पनि होइनन्, तर एउटा हिन्दू सन्त जो हिन्दू भेषमा हुनुहुन्छ त्यो सन्तप्रति पहिचान गरेर कि उहाँ नै इमाम मेहन्दी हुनुहुन्छ, उहाँ नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, उहाँभित्र नै साक्षात परब्रह्मको आवेशले लीला गरिरहेको छ भनेर पहिचान हुँदछ र आफूले आफूलाई समर्पित गर्नुहुन्छ। सिताब करे पहुँचाउने यिनको नपरे कल। र यति हतार छ कि राज्यको सन्देशलाई औरङ्गजेब भएको ठाउँमा पुर्याउनको लागि, श्रीजीको सन्देशलाई औरङ्गजेब भएको ठाउँमा पुर्याउनको लागि भोलिलाई पर्खिनलाई पनि तयार छैन। यो कार्य आजै गर्न पाए हुन्थ्यो, अहिले नै गर्न पाए हुन्थ्यो, तुरुन्तै गर्न पाए हुन्थ्यो भन्ने मनमा हतार छ। और मुला कायम चाकर पैसोका अर्को एउटा छ मुल्ला कायम, जसले चाहिँ टीका गर्नको लागि, कुरानको टीका गर्नको लागि यो आएको थियो, कायम मुल्ला भन्ने व्यक्ति। तर जब श्रीजीको चर्चा उसले सुन्दछ, श्रीजीको व्यक्तित्व जब उसले देख्दछ, प्राणनाथजीको स्वरूपको जब उसलाई पहिचान हुँदछ, तब यिनको उपली पहिचान था यथा नानिया फिरका। पहिला त उसलाई के थियो? उपली पहिचान थियो, बाहिरी पहिचान थियो। तर बिस्तारै बिस्तारै के हुन्छ, श्रीजीको पूर्ण रूपमा उसले पहिचान हुँदछ, प्राणनाथजीको स्वरूपको पहिचान हुँदछ र ऊ पनि पूर्ण रूपमा समर्पित हुँदछ। और भीम भाइ रहे सुरत के महाजर। भीम भाइलाई त तपाईँहरूले चिन्नु नै हुन्छ, जो चाहिँ सुरतमा हुनुहुन्थ्यो, वेदान्तको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँ पनि 12 मोमिनको जमातमा हुनुहुन्छ, जसले आफूले आफूलाई पूर्ण रूपमा समर्पित गर्नुभयो। छोड कबिला सँग रहे थे फिदा इस्लाम पर। र आफ्नो परिवारको तुच्छ मायावी सुखहरूलाई छोडेर, परिवारको तुच्छ मोहलाई छोडेर के गर्नुभयो? फिदा इस्लाम पर, फिदा हुनुभयो धामधनीप्रति, इस्लामप्रति, निजानन्दको राहप्रति पूर्ण रूपमा दिवाना हुनुभयो र कहिले पनि पछाडि मोडेर हेर्नु भएन कि मेरो कतिजना परिवार थिए, मेरा छोराछोरी थिए, मेरो आफ्नो धन सम्पत्ति थियो। कहिले पनि पछाडि फर्केर हेर्नुभयो र हमेसा धामधनीप्रति र परमधामको सच्चा मोमिन बन्नको लागि उहाँ हमेसा हमेसा अब्बल लाइनमा उहाँ खडा हुनुभयो। भाइ सोमजी खम्बात से आए मिले थे त। अनि चौथो को हुनुहुन्छ? सोमजी भाइ, त्यो चाहिँ खम्बातबाट आउनुभएको थियो। घर इनके खम्बात में हे कुर्बान ऊपर बखत। र उहाँको घर चाहिँ, परिवार चाहिँ कहाँ थियो? खम्बातमा थियो।
तर उहाँले धर्ममा आफूले आफूलाई बलिदान गर्नको लागि तयार हुनुभयो। नागजी सुरत से चले छोड कबिला खास। र अर्को को हुनुहुन्छ? नागजी भाइ, जसले आफ्नो खास परिवार जो चाहिँ एकदम सुखद परिवार थियो, त्यो परिवारलाई पनि छोडेर चाहिँ धर्मको राहमा अगाडि बढ्नुहुन्छ। इनको धाम धनी बिना और न थी दिल में आशा, बोलो प्राणनाथ प्यारे की जय। उहाँलाई धाम धनीको बिना, प्रियतम परब्रह्म अक्षरातीत श्री राज्यको बिना कसैको पनि आश थिएन। जसरी हामीले आश पालेर बसेका छौँ नि कि मेरो छोराले यो गर्देला, मेरो छोरीले यो गर्देला, मेरो परिवारले मलाई यो गर्देला, मेरो सम्बन्धीले यो गर्देला भनेर आशा पालेर बसेका छौँ नि संसारप्रति। त्यही भएर त यो राम्रो लाग्छ संसार हामीलाई। तर यहाँ नागजी भाइले एक प्रियतम परब्रह्म बिना अरू कसैको पनि आशा गर्न छोडिदिनु भएको। जुन दिन हामीले यो गर्छौँ नि सुन्दर साथजी, संसार धेरै सुखद रहन्छ हाम्रो लागि। किनभने संसारबाट हामीले कुनै आशै गर्दैनौँ, संसारको कुनै इच्छै हामीले गर्दैनौँ। कसैको प्रति उसले मलाई यो गर्देला त्यो गर्देला भनेर जब हामीले आशाको दृष्टिकोणले कसैको प्रति हेर्दैनौँ भने संसारबाट दुःख पनि हामीलाई मिल्दैन। त्यही कारणले गर्दा उहाँले चाहिँ धाम धनी बिना अरू कसैको पनि आशा गर्नुभएको थिएन। खिमाई बुन्देलखण्ड से आयाले इमान। अर्को हुनुहुन्थ्यो खिमाई भाइ, उहाँ कहाँको हुनुहुन्थ्यो? बुन्देलखण्डको हुनुहुन्थ्यो। उहाँले पनि इमान ल्याउनु भयो, इमानमा पक्का हुनुभयो, दृढ भयो। यतिखेर हो नि त परीक्षा इमानको। म सुन्दर साथ त जसले पनि भन्छ, म राज्यको अङ्गना त जसले पनि भन्छ, तर ऐन वक्त परीक्षा आउँछ, ककसको पैर डगमगाउँछ कि डगमगाउँदैन, ककस चाहिँ को को चाहिँ खडा हुन्छन् कि हुँदैनन्, त्यो समयले बताउँदछ परीक्षाको घडीमा। यहाँ यी 12 ब्रह्म आत्माहरू आफूले आफूलाई कुर्बान गर्नको लागि अब्बल लाइनमा आएर खडा हुनुहुन्छ, पहिलो लाइनमा आएर खडा हुनुहुन्छ। खिजमत गरी तन मन धन सो पुरी भई पहिचान। उहाँले आफ्नो तन मन धन सम्पूर्ण राज्यको सेवामा समर्पित गरिदिनु भयो। केही पनि आफूसँग राख्नु भएन, मेरो भनेर केही पनि राख्नु नै भएन, सबै राज्यको हातमा समर्पित गरिदिनु भयो। दयाराम दिल्ली मिने था इमान लिए जो छ। दयाराम भाइ कहाँको हुनुहुन्थ्यो? दिल्लीको हुनुहुन्थ्यो। दिल्लीमै उहाँको जागनी भएको थियो, तर श्रीजीप्रति अटुट विश्वास थियो र हमेसा जोसमा रहनुहुन्थ्यो। कहिले पनि निराश भएर बस्नुहुन्थेन, कहिले पनि ए मर्नुपर्छ होला, दुःख पाइन्छ होला भनेर त्यो बारेमा सोचेर बस्नुहुन्थेन। हमेसा दिलमा यो आउँथ्यो, यदि राज्यको सन्देश दिँदा दिँदै प्राण पनि गएछ भने पनि यो धेरै ठुलो कार्य हुनेछ, सौदा कम हो। यदि राज्यको जागनी कार्य गर्दा गर्दै प्राण पनि दिनु परेछ भने यो पनि सौदा सस्ता हो। त्यही कारणले गर्दा हमेसा जोसमा हुनुहुन्थ्यो, कहिले पनि उहाँलाई जोस कम भएन। सेवा खिजमत में रहे कबु नाथी परामोस, हमेसा धनीमा समर्पित रहनुभयो। समर्पित भएको कारणले मायाले कहिले पनि उहाँलाई सताएन, मायाको इच्छाले कहिले पनि उहाँलाई प्रभावित गरेन, हमेसा जोसमा उहाँ रहनुहुन्थ्यो। चिन्तामन ठट्टे मिने ल्याए थिए इमान। सुन्दर साथजी, तपाईँलाई याद होला त्यो इमान ल्याउनु भएको चिन्तामणि ठट्टा नगरबाट, जो चाहिँ हजारौं हजार शिष्यको के हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। उहाँले इमान ल्याउनु भयो, साथ दिइराख्नुभयो र दिल्लीमा पुगेर पनि सबभन्दा अगाडि रहनुभयो औरङ्गजेबलाई सन्देश पुर्याउनको लागि। थाहा छ सबैलाई अब गएर फर्किने चान्स छैन, मृत्यु पक्का हो, या मृत्यु भएन भने पनि मृत्यु जति कष्ट उहाँ त्यहाँ प्राप्त हुन्छ, जसरी मृत्यु हुँदाखेरि जति कष्ट हुन्छ नि, त्योभन्दा पनि बढी कष्ट चाहिँ तडपाई तडपाई राख्छ औरङ्गजेबले भन्ने थाहा छ। तर पनि चिन्तामन ठट्टे मिने ल्याए थिए इमान, खिजमत करी तन धन सो पुरी भई पहिचान, आफ्नो तन मन धन सम्पूर्ण धाम धनीको सेवामा समर्पित गर्नुहुन्छ चिन्तामणिले पनि। चञ्चल बडे इमान सो रहे खिजमत में होशियार। अर्को को हुनुहुन्थ्यो? चञ्चल दास सुन्दर साथी, जो दिल्लीको हुनुहुन्थ्यो, चोरी चोरी ल्याउनुहुन्थ्यो श्रीजी।
यसलाई चाहिँ आफ्नो दोकानको चञ्चल अपनी दुकान से ल्यावत कर चोरी, हामीले सुन्यौँ नि वितकको प्रसङ्गमा। श्रीजीलाई रिझाउनको लागि आफ्नै दोकानबाट आफ्नो परिवारहरूको नजर छलेर चाहिँ सामान ल्याउनुहुन्थ्यो र समर्पित गर्नुहुन्थ्यो। उहाँ चञ्चल दास पनि हमेसा सेवामा अगाडि रहनुहुन्थ्यो, प्रवीण हुनुहुन्थ्यो। उहाँ पनि तयार हुनुभयो औरङ्गजेबलाई सन्देश पुर्याउनको लागि। आश कबिला छोडके मिला परवरदिगार, परिवारको पनि आशा गर्नु भएन कि मलाई परिवारले के भन्छ या मलाई परिवारको सल्लाह नमान्दाखेरि भविष्यमा मैले दुःख त भोग्नु पर्दैन भन्ने केही पनि छैन फिक्र। पुरा परिवारको आशा छोडेर उनले पनि धामधनीप्रति पूर्ण रूपमा समर्पित गरिदिनु भयो। यस्तै अर्को को हुनुहुन्थ्यो? दिल्लीकै सुन्दर साथ गङ्गाराम भन्ने सुन्दर साथी, जो चाहिँ हमेसा खिजमतमा रहनुहुन्थ्यो। उहाँको आफ्नै दोकान थियो, तर दोकानको काम गरे पनि श्रीजीप्रति अटुट विश्वास थियो, श्रद्धा थियो र हमेसा सेवामा हमेसा तल्लीन रहनुहुन्थ्यो। बनारसी उगाई करे ताजा ल्याया इमान। अर्को को हुनुहुन्छ? बनारसी भाइ। यो भर्खर भर्खर आउनुभएको थियो सुन्दर साथजीको जमातमा। बनारसी भाइ ताजा हुनुहुन्थ्यो, नयाँ हुनुहुन्थ्यो, तर पनि नयाँ भएर के गर्ने, राज्यप्रति इमान छ त नयाँ होस् या पुरानो होस् त्यसले केही फरक पार्दैन। म जान्छु जान्छु औरङ्गजेबलाई सन्देश दिनको लागि, यसको लागि म प्राण त्याग्न परे पनि म पछाडि हट्दिनँ भनेर चाहिँ तयार हुनुहुन्छ। आया ये खिजमत में कर धनी की पहचान, खिजमतमा आउनुभयो र धाम धनीको इमान उहाँलाई छ, त्यही भएर सेवा गर्नुहुन्छ। और साथ बहुत है कोही इमान कोही मुनाफक, अनि अरू पनि सुन्दर साथी धेरै हुनुहुन्छ जसको चाहिँ श्रीजीप्रति अटुट विश्वास छ, तर कोही कोही यस्ता पनि छन् जो दुविधाग्रस्त छन्, जाउँ कि नजाउँ, यदि गएँ भने मरिएला भने डर, गइएन भने घर त छोडेर आइयो, यहाँ आएर श्रीजीप्रति विश्वास नगरे जस्तो हुन्छ, के गरौँ के गरौँ दुविधा छ, अहिलेसम्म मनमा पक्का विश्वास आइसकेको छैन। सबै सुन्दर साथीहरू अब औरङ्गजेबलाई कसरी सन्देश पुर्याउने भनेर बसिराख्नु भएको छ। जब आपसमा मसलत गर्नुहुन्छ, विचार गर्नुहुन्छ, तब उहाँहरूले के सोच्नुहुन्छ कि हिन्दूको भेषमा चाहिँ औरङ्गजेबलाई सन्देश दिन मुमकिन छैन, किनभने उसले हिन्दू भेषधारी कुनै व्यक्तिलाई हेर्नै चाहँदैन, उसँग कुरा गर्ने उसले नापसन्द गर्छ। यदि उसँग राम्रोसँग कुरा गर्ने हो भने के गर्नुपर्छ? राम्रोसँग कुरा गर्ने हो भने हामीले मुस्लिम वेशभूषा धारण गर्नुपर्छ। मुस्लिम वेशभूषा धारण गरे पछाडि मात्रै औरङ्गजेबले हाम्रो कुरा सुन्छ। सुन्दर साथलाई सोधियो, तपाईँहरू सबै तयार हुनुहुन्छ मुस्लिम भेष धारण गर्नको लागि? सुन्दर साथीहरूले भन्नुहुन्छ, भेषले के फरक पार्छ? भेष लगाउँदैमा कोही हिन्दू कोही मुस्लिम त हुँदैन, किनभने जन्मिँदा सबै नाङ्गै जन्मिन्छन्। वेशभूषा त यो संसारमा आएर हामीले तयार गर्ने हो, हामीले एउटा नाम दिन्छौँ, यो हिन्दूको वेशभूषा हो, यो मुस्लिमको वेशभूषा हो भनेर हामीले नाम दिन्छौँ। तर वेशभूषा त जन्मको आधारमा, जन्ममा कसैले पनि यो वेशभूषा लगाएर आएको हुँदैन। जन्ममा त न ऊ हिन्दू हुन्छ, न क्रिस्चियन हुन्छ, न मुस्लिम हुन्छ, न पारसी हुन्छ, न यहुदी हुन्छ। तर जन्मिए पछाडि हामीले एउटा वातावरणमा उसलाई हुर्काउँछौँ, एउटा सङ्कीर्णतामा उसलाई राख्दछौँ, तब ऊ के हुन्छ, त्यही वेशभूषा अनुसार आफ्नो सिद्धान्त, मेरो यो धर्म, मेरो यो धर्म भनेर मान्न थाल्दछ। तर त्यही मुस्लिम घरमा जन्मेको बच्चालाई पनि बचपनमा लगेर हिन्दूको घरमा राखिदियो भने उसले त आफूले आफूलाई हिन्दू नै ठान्दछ नि। त्यही कारणले गर्दा यो वेशभूषा सब के छ, बाहिरी देखावा आडम्बर हो। त्यही भएर सुन्दर साथीहरूले भन्नुहुन्छ कि वेशभूषाले केही फरक पार्दैन। हाम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य औरङ्गजेबलाई सन्देश दिनु हो। यदि उसले मुस्लिम वेशभूषामै हाम्रो सन्देश सुन्नलाई मन पराउँछ भने हामी त्यो गर्नको लागि पनि तयार छौँ भनेर भन्नुहुँदछ। अनि मुस्लिम वेशभूषा लगाएर, फकिरवाला वेशभूषा लगाएर चाहिँ शुक्रबारको दिन त्यो जामा मस्जिदमा गएर चाहिँ मोहम्मद साहेबको सिफतवाला सनन्दको वाणी गायन गर्न थाल्नुहुँदछ। सुन्दर एक स्वरमा सङ्गीत सहित लयबद्धता सहित 12 जना सुन्दर साथ हुनुहुन्छ। गएर तब पुकार आपस में पढे सुनेका के सोच्नुहुन्छ कि यदि हामीले जामा मस्जिदमा गएर चाहिँ यसरी वाणी गायन गर्छौँ 12 जनाले भने कसै न कसैको नजर त अवश्य पर्छ र दरबारमा गएर कसैले कुरा अवश्य गर्छ। अनि नजिकै छ लाल किला, अनि त्यहाँबाट औरङ्गजेबले हामीलाई बोलाउँदछन् भन्ने भाव यहाँ सुन्दर साथको छ। त्यही कारणले गर्दा सुन्दर साथले त्यहाँ गएर गाउने निर्णय गर्नुहुँदछ सनन्दको वाणी। ए मस्तक करके जाए खडे मेहजद में गाओ त सनन्दे जोश में आशिक होने से गएर सनन्दको वाणी गाउन थाल्नुहुन्छ, जोशमा गाउनुहुन्छ, किनभने दिने इस्लामको आशिकी सुन्दर साथहरू हुनुहुन्छ। इमाम जो मेहजदका तिनले सुनि पुकार, जब जोर सोरले गाउन थाल्नुहुन्छ त्यहाँको इमाम, त्यहाँको काजी सबभन्दा ठुलो व्यक्ति जसले चाहिँ त्यहाँ कुरान पढाउँदथ्यो र औरङ्गजेबसँग पनि राम्रो सम्बन्ध थियो त्यो इमामको। र जब इमामहरूले के गर्छन्, फतवा जारी गर्छन् अहिले पनि मुस्लिमहरूमा, र इमामको कुरा सबैले मान्नु पर्दछ। त्यस्तै इमाम अलि ठुलै पोस्टको हुन्छ र त्यो मन्दिरको मस्जिदको मेहजदको इमाम चाहिँ तल ओर्लिन्छ र उत्तर आया ऊपर से सुनि सिफत परवरदिगार, जब उसले चाहिँ सनन्दको वाणी सुन्दछ तब ऊ तल ओर्लेर आउँदछ। को हो यस्तो मिठो गाउने भनेर सोच्दै तल आउँदछ। नाम सुनत इमामका बहुत हुआ खुसाल, जब सनन्दको वाणीमा उसले इमाम मेहन्दीको जब कुरा सुन्दछ तब बहुत प्रसन्न हुँदछ र धनीको प्रेममा डुबेका यी सुन्दर साथीहरूलाई जोशमा देखेर उसलाई बहुत ही ज्यादा खुसी मिल्दछ। र यहाँ सुन्दर साथीहरूले यतिखेर सनद इमाम के प्रताप की भन्ने प्रकरणलाई गायन गर्दै हुनुहुन्थ्यो, जसलाई सुनेर चाहिँ ती इमाम चाहिँ त्यहाँका मस्जिदका ती मुल्लाले चाहिँ एकदम प्रसन्न हुनुहुन्छ अनि आएर भन्नुहुँदछ, मैं जाऊं सुल्तान पे लेके अपने साथ, हे मोमिन हो, तिमीहरूलाई चाहिँ म सुल्तान भएको ठाउँमा, बादशाह भएको ठाउँमा लिएर जान्छु। आजसम्म सायद तिमीहरूको कुरा कसैले पनि लगेर औरङ्गजेबलाई लगेर भनेनन्, तर म चाहिँ तिमी मोमिनहरूलाई चाहिँ सुल्तान भएको ठाउँमा लिएर जाँदछु। अनि भित्र गएर उसले भनिदिँदछ सुल्तानलाई, हे सुल्तान, हे औरङ्गजेब, 12 जना मोमिनहरू आएका छन् जसले चाहिँ इमाम मेहन्दीको सन्देश दिइरहेका छन्। म तिनीहरूलाई ल्याउँ कि नल्याउँ, के गरौँ? उनीहरूले यसरी इमाम मेहन्दीको प्रकरण गाइरहेका छन्, बहुत जोशमा छन्, तपाईँले एकचोटि उनीहरूलाई भेट्नुपर्छ होला, अवश्य नै तपाईँलाई खुसी मिल्नेछ, राम्रो लाग्नेछ भनेर जब इमामले भन्दछन् तब औरङ्गजेबले आदेश दिँदछन् कि ती 12 मोमिनहरूलाई चाहिँ मेरो पासमा लिएर आउनु भनेर आदेश दिँदछन्। अनि अब जब ती सुन्दर साथीहरू, ती मोमिनहरू जब आउनुहुँदछ दरबारमा, जब आउनुहुँदछ तब बादशाह दिवान एक खासबाट निक्लेर भित्री मन्त्रणा, भित्री कक्षबाट निस्केर चाहिँ बाहिर आउनुहुँदछ। औरङ्गजेब आएर चाहिँ हुआ ठाडा चौतरे पर हात आशा एक सुने कान, अनि बाहिर निस्केर दिवान ए खासबाट दिवान ए आम माथि आउँदछ। आएर उसँग एउटा लट्ठी पनि उसँग हुँदछ, एउटा लट्ठी हमेसा बोक्दछन् बादशाहहरूले, र त्यो छडी उसले लिएर चाहिँ मोमिनहरूको कुरा सुन्न थाल्दछ। मोमिन तले चबुतरे खडे जाए निकट। अब बादशाह त माथि थियो अटारीमा, अनि मोमिनहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? तल चबुतरामा, तल खाली जग्गा हुँदछ जहाँ राज्यसभा लाग्दछ, त्यो हल जस्तोमा सुन्दर साथीहरू हुनुहुन्थ्यो। जो लिखा लमफुजमे और भई खटपट। अब सुन्दर साथीहरूले आफ्नो सन्देश सुनाउनको लागि जब तयार हुनुहुन्छ तब त्यहाँ खटपट हुन थाल्दछ। खटपट के को हुँदछ? किनभने ती दरबारीहरूलाई थाहा हुन्छ कि जुन मोमिनहरू 12 मोमिनहरू यहाँ आएका छन्, यी मोमिन तिनै व्यक्तित्वहरू हुन् जसले हामीलाई औरंगजेब बादशाहकोमा चाहिँ सन्देश पुर्याउनको लागि बार बार आएका थिए। बार बार आएर घरिघरि आएर चाहिँ हामीसँग चाहिँ प्रार्थना गरेका थिए, विनम्र अनुरोध गरेका थिए। तर हामीले उनको सन्देश सुनेनौँ र हामीले कहिले पनि ती ब्रह्म आत्माहरूलाई, ती मोमिनहरूलाई चाहिँ कहिले पनि विशेषता दिएनौँ, उनीहरूलाई खासियत दिएनौँ उनीहरूको कुरामा। आज कसरी कसरी तिनीहरू अब यहाँ आइपुगे, बादशाहसँग भेट भइगयो, अब हो न हो यिनीहरूले हामीलाई सम्पूर्ण कुरा लगाइदिन्छन्, अब यो कुरामा कुरा त निस्किहाल्छ अनि हाम्रो पनि सबैको नाम आउँछ र औरंगजेब यदि रिसायो भने के हुन्छ, हाम्रो जडमूलबाट हाम्रो नाश हुन्छ भनेर चाहिँ सबैलाई चिन्ताको लकिर उनीहरूको माथामा देखिन थाल्यो र उनीहरू एक आपसमा गुटरगु गर्न थाल्छन्, कुरा गर्न थाल्छन्, हैन, फुसर फुसर गर्न थाल्छन् कि के गरेर रोक्ने होला यी ब्रह्मात्माहरूलाई, यिनीहरू त आइपुगे, अब हाम्रो काल आइपुग्यो, कयामत त आजै आइपुग्यो, अब के गर्ने होला भनेर चाहिँ छलफल गर्न थाल्दछन्। तब पुछा सुल्तानले इशारा सो आए, अनि सुल्तानले इसाराले, अब ठुलो मान्छे सुल्तान, पुरा हिन्दुस्तानको बादशाह, हत्तपत्त बोल्ने कुरा पनि आएन, माथि बसेर किन भनेर चाहिँ हातले मुखले नबोलिकन इसारा गर्न थाल्दछ। तब बोले त मोमिन कलमा जुबान चलाए, ब्रह्म आत्माहरूले ती मोमिनहरूले चाहिँ कलमा भन्दछन्, ला इल्लाहा इल्लल्लाह मोहम्मद रसुल अल्लाह। किन भनेर यसो हात गर्दाखेरि चाहिँ कलमा पढ्दछन्। फेरि इसारत करे सुल्तानले क्या मतलब है तुम, सुल्तानले फेरि इसारत गर्दछन्, फेरि भन्दछन् के मतलब हो, किन आएका हो तिमीहरू, मैले थाहा पाएँ कलमा पढ्दैछौ, थाहा पाएँ तिमीहरूलाई राम्रोसँग कुरानको आयत याद रहेछ, तर यहाँ आउनुको कारण के हो, के कारणले आयो? तब यिनले जवाब दिया, दिन इस्लाम के आशिक हम। सुन्दर साथहरूले ब्रह्मात्माले के, मोमिनहरूले के भन्नुभयो, हामी दीन ए इस्लाम अर्थात् शान्तिको मार्ग निजानन्दको के हौँ, आशिक हौँ, सच्चा प्रेमी हौँ, सच्चा राही हौँ। कछु मतलब अपना कहो, कछु मागो मुझसे। अब बादशाहको मनमा के छ कि यिनीहरू हो न हो के माग्न आएका होलान्, किनभने त्यहाँ जो पनि दरबारमा आउँछन् सबै केही न केही माग्न आउँछन्। अनि भन्दछन् कछु मतलब अब केही मतलब भन, के माग्न, के कमी भयो, के चाहियो, के सुविधा चाहियो, जसको कारणले गर्दाखेरि चाहिँ म भएको ठाउँमा आएका हौ, मसँग केही माग, म दिन तयार छु। कया एक बात हम मागत रुबरु बात करे तुमसे। अनि के भन्दछन् सुन्दर साथीहरूले, मोमिनहरूले, हामीलाई संसारको कुनै पनि यो फानी दुनियाँको कुनै पनि चिजको हामीलाई आवश्यकता छैन। हामीलाई दिनुहोस् त केही एउटा कुरा दिनुहोस्, तपाईँसँग हामी प्रत्यक्ष बसेर चाहिँ कुरा गर्न सकौँ। हामी धर्मको विषयमा, कुरानको गुह्य रहस्यको विषयमा तपाईँको समक्ष बसेर कुरा गर्न चाहन्छौँ। हमारी बातों में आवे न कोही दरमियान, र हाम्रो शर्त रहनेछ जब हामी कुरा गर्नेछौँ तब हाम्रो बिचमा कोही पनि नआओस्। पूछो सुनो तुम हमसे और न सुनावे कान। अनि हामीले यो कुरा अरू कसैलाई पनि सुनाउन चाहन्थेनौँ, तर हामीले बाध्य भएर चाहिँ तपाईँलाई यो कुरा सुनाउनु पर्यो आज आएर। फेरि मोमिन से पुछ्या कछु अरू कहो सबब। अब औरंगजेबले भन्न थाल्दछन्, तिमीहरूलाई के चाहिएको छ भन, आउनुको कारण के हो त, यहाँ आउनुको कारण के कारणले चाहिँ यहाँ आयो? तुम्हें तो कहा सुनाया हमें नहीं मुर्दार का मतलब। र सुन्दर साथले के भन्नुहुँदछ, हामीलाई संसारको मुर्दार, यो संसारको हामीलाई कुनै मतलब छैन, यो संसारबाट सम्पूर्ण कुराहरूको त्याग गरेर नै हामी मोमिन भएका हौँ। यो संसारको इच्छा रहेको भए हामी मोमिन कहलाउँदैनथ्यौँ, तर संसारको इच्छा पूर्ण रूपमा त्यागेको कारणले गर्दा नै हामी मोमिन हौँ। आशा लेके चुमिया तीन बेर सुल्तान। अब सुल्तान बहुत प्रसन्न भयो। आज यहाँ जो पनि आउँथ्यो आएर चाहिँ गिडगिडाउन थाल्थ्यो, कसैले आफ्नो जीवनको भिख माग्थ्यो, कसैले धन माग्थ्यो, कसैले जमिन माग्थ्यो। तर आज मैले पहिलो पटक यस्तो व्यक्तित्वहरूलाई देखिरहेको छु जसले भनिरहेको छ मलाई केही पनि चाहिँदैन, मलाई संसारको केही पनि चाहिँदैन। बादशाह भएको ठाउँमा गएर पनि भनिरहेका छन् हामीलाई संसार मुर्दार दुनियाँको हामीलाई केही पनि चाहिँदैन। अनि सुल्तान बहुत प्रसन्न हुन्छ र आफ्नो छडीलाई तीनचोटि चुम्छ, यसरी तीनचोटि चुम्छ। र तब मोमिन बोले जोश में हम चौडा रुक्का सुनाए कान किन चुमे भन्दाखेरि यस्ता ब्रह्म आत्माहरू, यस्ता मोमिनहरू बहुत कम नै देखिन्छ हे अल्लाह ताला भनेर उसले आफ्नो छडी चुमिरहेको थियो। तर ब्रह्म आत्माहरूलाई पनि जोस आउँदछ अचानक अनि भन्दछन् हम चौडा रुक्का सुनाया कान, हे बादशाह, हामी नै ती ब्रह्म आत्मा, ती मोमिनहरू हौँ जसले चाहिँ रुक्का चिप्काएको थियो गुसलखानामा। 5 नलुए पाचन पर भेजे तुम खातर, हामीले तपाई कहाँ सन्देश पुर्याउनको लागि 5 नलुवा पनि तयार गरेका थियौँ र 5वटा तपाईँको अधिकारीहरूलाई पनि हामीले नलुवा पठाएका थियौँ। ती अधिकारीहरूको नाम यो प्रकारको छ। एक काजी शेख निजाम, एउटा को हुनुहुन्छ शेख निजाम, दोस्रो रिजवी खान, अनि सिद्धि पोलाद, आकिल खान। यी सबलाई चाहिँ हामीले आफ्नो सन्देश पठाएको थियौँ। इत खडे शेख सलेमान काँपे आगे खडा सुल्तान। शेख सलेमान जसलाई चाहिँ सबभन्दा पहिला सन्देश पुर्याइएको थियो, त्यो शेख सलेमान पनि त्यहीँ रहेछ। दरबारबाट निकालेको रहेनछ उसलाई। उसलाई चाहिँ त्यो हुन्छ नि, ऊ जुन विभाग थियो त्यो विभागबाट ट्रान्सफर गरेर चाहिँ अर्को विभाग उसलाई दिएको थियो र उसको छोरालाई चाहिँ त्यो विभाग दिएको थियो। त्यही भएर ऊ पनि अब यहाँ काम्न थाल्छ। बल्ल बल्ल त कुरा अलिकति शान्त भएको थियो, छोरालाई पदमा राखेर अब फेरि यिनीहरूले मेरो पनि कुरा गरिदिने हो कि, 5जना जसलाई नलुवा पठाइयो उसको नाम त भनियो। अब यो शेख इस्लाम पनि एकदम डराएर काँप्न थाल्दछ। अब मेरो यिनीहरूले कुरा गरिदियो भने बर्बाद हुन्छ भनेर सोच्दछ। तब पूछा सुल्तानले, हे तुम पे किताब, सुल्तानले सोध्यो फेरि अचानक कि हे मोमिनहरू, तिमीहरूसँग कुनै एउटा विशेष किताब छ जो चाहिँ म पढ्न सकौँ? तब इनो यारो कया हम मगावे किताब। तर दुर्भाग्य सुन्दर साथजी, सुन्दर साथसँग चाहिँ रहेनछ, किताबै रहेनछ। सुन्दर साथले कुनै किताब लगेको भए हुन्थ्यो, कुनै त्यत्रो सबै थियो, तर के थियो अब राज्यको हुकुम थिएन औरङ्गजेबलाई त्यो ग्रन्थ पुगोस् भनेर। अब किनभने अब त्यो जतिखेर चाहिन्छ त्यो काम लागेन भने त्यो पड्किने बेला बन्दुक पड्केन भने त्यो हतियार बोकेको के काम? यहाँ अब बन्दुकै पड्केन, अर्थात् यहाँ जुन कुरा चाहिएको थियो, यदि त्यो ग्रन्थ कुनै दिएको भए, सनन्दको वाणी या कुनै ग्रन्थ चाहिँ यदि सुल्तानलाई दिएको भए सायद उसले पढ्थ्यो, किनभने उसले कुरानको टीका पनि गर्थ्यो औरङ्गजेबले रातको समयमा। अनि उसले चाहिँ त्यो पढ्दाखेरि कहीँ न कहीँ भेद खुलेर चाहिँ हुन सक्थ्यो। तर के गर्नु, राज्यको मूल स्वरूपको इच्छा नभइकन केही पनि हुनेवाला छैन। मूल स्वरूपको यही इच्छा थियो कि औरङ्गजेबको जागनी अहिले नहोस्। तर यहाँ के हुँदैछ, मेहराजीको जीव मरुको जीवले प्रयास गर्दैछ कि औरङ्गजेबलाई जागृति गर्नु भनेर चाहिँ। तर मूल स्वरूप त्यो शोभा दिन खोज्दै हुनुहुन्छ, प्रयास जुन गर्नुभएको छ त्यो शोभा दिन खोज्दै हुनुहुन्छ राज्यले, र मूल स्वरूपलाई अहिले खेल खतम गर्ने उहाँको इच्छा छैन। ब्रह्म आत्माहरूलाई पूर्ण रूपमा मायाबाट चाहिँ पूर्ण रूपमा जबसम्म अघाउँदैनन् तबसम्म मायाको खेल लम्ब्याउने उहाँको इच्छा छ। त्यही कारणले गर्दा यहाँ साकुमारको आत्मा जागृति हुन सकेन। ब्रह्म आत्माहरूले त्यत्रो तयारी गरेर जानु अनि एउटा किताब लिएर नजानु भनेको यो मूल स्वरूपको इच्छा बिना सम्भव छैन। फेरि सुल्तानले कया कछु मागत हो तुम, फेरि सुल्तानले घरिघरि यही भन्दछन्। सुल्तानलाई के लाग्दछ, बिचरा यत्रो आए ब्रह्म आत्माहरू, यिनीहरूलाई के दिन पाए हुन्थ्यो, सांसारिक चिजले खुसी गर्न पाए हुन्थ्यो। अब सांसारिक व्यक्तिलाई त यही लाग्छ नि कि सांसारिक वस्तु केही दिन पाए हुन्थ्यो, खुसी गर्न पाए हुन्थ्यो। तर ब्रह्म आत्मालाई सांसारिक वस्तुको चाह छैन। औरङ्गजेबको लागि त यो संसारको धन सम्पत्ति पद प्रतिष्ठा नै सबै थोक हो उसको लागि त। त्यसको लागि उसले आफ्नो भाइको पनि हत्या गरेको छ, दाईको पनि हात्तीले कुल्चाएर मारेको छ, उसले कति व्यक्तिको हत्या गरेको छ, आफ्नो पितालाई विषको तेलले उसले मालिस गराएको छ। उसको लागि त यो संसारको सोहरत, संसारको ऐश्वर्य सब कुछ हो। त्यही भएर उसले बारम्बार सोधिरहेको छ कि उसँग त ज्ञान केही पनि छैन, त्यही भएर संसारको वस्तु उसले दिन चाहन्छ। भन्छ के माग्न चाहन्छु माग, कया मागे दिन मोहम्मदी और न चाहे हम। अनि ब्रह्म आत्माले एउटै कुरा भन्नुहुन्छ खालि, हामी दीन इस्लामको विषयमा चर्चा गर्न चाहन्छौँ, अरू हामीलाई केही पनि चाहिँदैन।
मोमिन बोले अपने जोश में, डर दिल भया सुल्तान, बोलो श्री प्राणनाथ प्यारे की जय। 12 मोमिन यति जोशमा बोल्नुहुन्छ कि पुरा हिन्दुस्तानको बादशाह औरंगजेबको मनमा पनि डर पस्दछ, हृदय काँप्न थाल्छ। सच्चाइमा यति बल हुन्छ सुन्दर साथी, भले त्यो कुनै व्यक्ति कहीँको सहनशाह किन नहोस्, पुरै पृथ्वीको राज्य उसँग किन नहोस्, तर यदि हामी सच्चा राहमा छौँ र हाम्रो हृदयमा सच्चाइ छ, हाम्रो हृदयमा इमान छ, हाम्रो हृदयमा समर्पण छ भने संसारको कुनै व्यक्तिसँग पनि डराउनु आवश्यक छैन। यदि हामी सच्चा छौँ, यदि हामी वाणीको राहमा आफ्नो अन्तरात्माको पुकार सुनेर यदि हामी हिँडेका छौँ भने यो संसारको कुनै पनि ऐश्वर्यबाट, कसैको बादशाहबाट, कसैको डरबाट, कसैको धम्कीबाट, कसैको मानबाट, कसैको प्रतिष्ठाबाट डराउनु आवश्यकै छैन। भले हामी एक्लो किन नहौँ, एक किन नहौँ र सामुन्नेमा हजारौँ हजारको भिड किन नहोस्, तर यदि हाम्रो अन्तरात्माको पुकारले हामीलाई साक्षी दिन्छ र ब्रह्म आत्माले, ब्रह्म ज्ञानले चाहिँ हामीलाई सही बाटो देखाउँछ, सिद्धान्तको बाटो देखाउँदछ भने त्यो बाटो हिँड्नको लागि हामी डराउनु आवश्यक छैन। यदि हामी सच्चा राहमा हिँडेको छौँ र एक्लो पनि छौँ भने सामान्यवाला जति नै वैभवशाली किन नहोस्, उसको साम्राज्य जति ठुलो किन नहोस्, ऊ पनि डराउन बाध्य हुन्छ। किनभने सच्चा व्यक्तिसँग यो संसारको जति नै ठुलो व्यक्ति होस् ऊ डराउँछ, किनभने ऊ कायर हुँदछ, उसको दिलमा मुनाफाकको वास गर्दछ, मुनाफक हुँदछ उसको दिलमा। तर ब्रह्म आत्माको हृदयमा के हुँदछ? सच्चा इमान हुँदछ सुन्दर साथजी। त्यही भएर ऊ डर्दछ। और दूर खडे सब काँपत सुन सखत कलामा दरम्यान टाढा बसेका दरबारीहरू थर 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 काँपिरहेका छन्, जसले पुरा हिन्दुस्तानमा हुकुमत गरिरहेका छन्, हिन्दूहरूलाई अत्याचार गरिरहेका छन्, मारिरहेका छन्, काटिरहेका छन्, उसको अगाडि कोही, उनीहरूको अगाडि कोही बोल्नै सक्दैनन्। त्यस्ता व्यक्तिहरूको अगाडि 12 मोमिनहरू यति जोसमा बोल्छन्, किनभने जो पनि आउँदथ्यो त्यहाँ आफ्नो जीवनको भिख माग्दथ्यो, गिडगिडाउँदथ्यो। मौतलाई जितेर आएको यी सच्चा मोमिनहरू मात्रै थिए जसले मौतलाई पनि चुनौती दिए। त्यही कारणले गर्दा यी ब्रह्म आत्माको कलमा सुनेर औरंगजेब पनि काम्न थाल्यो। इनमे दस एक किलके दो तन मुसलमान, तब इस राते करी घर पहुँचा पोलाद खान। अब एउटा सिपाही आएर भन्न थाल्दछ सिद्धि पोलादलाई कि यिनीहरूमा 10 जना चाहिँ हिन्दू हुन् र 2 जना चाहिँ को हुन्? मुस्लिम हुन्, जो चाहिँ दिल्लीकै हुन् भनेर चाहिँ सुटुक्क आएर भन्दछ। यसको जाँच हुन पर्यो। तब यो कुरा सिद्धि पोलादले चाहिँ औरंगजेबलाई भन्दछ। तब औरंगजेबले पनि के सोच्यो कि यिनीहरूको जाँच गर्नु आवश्यक छ, उसको मनमा पनि यस्तो आयो। अब ती दरबारीहरूले सोध्दछन् कि यदि हाम्रो सही कुरा चाहिँ औरंगजेब भएको ठाउँमा पुग्यो भने त बहुत बर्बाद हुन्छ, कसरी हुन्छ ब्रह्म आत्माहरू र औरंगजेबको बिचमा चाहिँ रुबरु कुरा नहोस् भनेर चाहिँ उनीहरूले अनेक जालसाजी गर्न थाल्दछन् र चाहिँ गएर भन्दछन् कि यिनीहरू यस्तो जोसमा बोलिरहेका छन्, यिनीहरू कसैको गुप्तचर हुन सक्छन्, हे बादशाह पहिला तपाईँले जाँच गर्न दिनुहोस्। तब मोमिन दुधले भए आया गुरबतदार, तिनमे कया कोतवालको सुने विचार। त्यो हतियारबन्द सिपाहीले के भन्छ सिद्धि पोलादलाई, तब से आज दिन लो ऐसा सखत न बोल्या कोही। आजसम्म जब औरंगजेबको बादशाह कायम भएको कति वर्ष भइसक्यो, 25औं वर्ष 30औं वर्ष भइसक्यो, आजसम्म कसैले पनि यसरी चाहिँ औरंगजेबको अगाडि आएर बोल्ने साहस गरेको थिएन। सुल्तानको मुखको अगाडि चाहिँ यस्तो मजाल, कसको यति मजाल कि उसले चाहिँ, कसको यति हिम्मत कि उसको अगाडि यसरी आएर बोलोस्, सुल्तानको अगाडि आएर। इनकी बातें करते करते कोही न आया दृष्ट। तर यो मोमिनहरू जब कुरा गर्दैछन्, यिनीहरूले बादशाहलाई त देख्दै देखेका छैनन्, यिनीहरूले बादशाहको शानको पनि ख्याल गरेका छैनन्। र जब यिनीहरू जब बात गरिरहेका थिए, कुरा गरिरहेका थिए, तब पुरै दरबारका व्यक्तिहरू थरथरे काँपिरहेका थिए। ओ तो का पिछा फिरा इसारा त भई सिद्धि पोलाद, त्यो कोतवाललाई भनेर सिपाही त फर्केर गयो, तर पछि बादशाहले सङ्केत दिए सिद्धि पोलादलाई चाहिँ, ए सिद्धि पोलाद, पहिला तुम यिनकी बाता सुनियो, पूछ देखो बुनियाद। औरंगजेब पनि एकदम सशङ्कित व्यक्ति थियो, उसले आफ्नो छोराहरूलाई पनि विश्वास गर्थेन, आफ्नो श्रीमतीलाई पनि विश्वास गर्थेन।
त्यस्तो थियो। उसको सिद्धान्त के थियो? बादशाहले आफ्नो छोराको पनि विश्वास गर्नु हुँदैन, आफ्नो श्रीमतीको पनि विश्वास गर्नु हुँदैन सिद्धान्त थियो। त्यही कारणले गर्दा उसले पहिला जाँच गराउने प्रयास गर्यो। उसले भन्दछ कि पहिला यिनीहरूको जाँच पडताल गर, कुरा सुन, अनि जरा के हो, वास्तविकता के हो, त्यो बुनियादलाई चाहिँ राम्रोसँग सोधपुछ गरेर चाहिँ आउनु भनेर चाहिँ भन्दछ औरङ्गजेबले। यिनको निके राखियो पानी खाने पिने की खिजमत। अनि के पनि भन्दछ, यी ब्रह्म आत्मालाई मोमिनहरूलाई चाहिँ राम्रोसँग राख्नु र खान पिउनलाई कुनै पनि प्रकारको कमी कमजोरी नगर्नु, कुनै पनि प्रकारको जे मन लाग्छ मेवा मलिदा खुवाउनुलाई डर छ। यी सच्चा मोमिन छन् भने यदि यिनीहरूले बदुवा दिए भने के हुन्छ, मलाई चाहिँ यो सत्ताबाट पल्टिन कति बेर पनि लाग्दैन। किनभने उसलाई चाहिँ थाहा भइसकेको थियो, एउटा राज्यको कृपाले कुरानको एउटा गुप्त आयतको रहस्य उसलाई खुलिसकेको थियो, इमाम मेहदी प्रकट हुनु भइसकेको छ भन्ने रहस्य उसलाई थाहा भइसकेको थियो। त्यही कारणले गर्दा मोमिनहरूलाई कुनै पनि प्रकारले दुःख नदिनु भनेर चाहिँ उसले आदेश पनि दिँदछ। दिलगिर हो न पावही मैं सौंपे तुमको त। यी ब्रह्म आत्माहरूको लागि कुनै पनि प्रकारले कुनै पनि चिजले यी ब्रह्म आत्माहरू दुखी हुन नपाउन्। म चाहिँ हे सिद्धि पोलाद तिमीलाई यी ब्रह्म आत्माहरूको जिम्मा, मोमिनहरूको जिम्मा सौंपदछु। इन समय दिल्ली मिने घर घर पडी खडबड। अब दिल्लीमा चाहिँ खडबड पर्न थाल्छ। अनि आफ्नो आफ्नो घरका जति पनि व्यक्तिहरू थिए उनीहरूको मनमा आशंका पैदा हुन्छ कि औरङ्गजेबलाई सन्देश पुर्याउनको लागि गएका छन् हाम्रा पतिदेवहरू, हाम्रा छोरा, हाम्रा भाइ, अब उनीहरू फर्केर आउनेवाला छैनन्। किनभने जो पनि दिल्लीको सिंहासन भएको ठाउँमा जान्थ्यो, दिल्लीको बादशाह भएको ठाउँमा जान्थ्यो सन्देश दिनको लागि, विद्रोह गर्नको लागि, ऊ फर्केर आउँदैन थियो। धेरै हिन्दूहरूको हत्या पनि भइसकेको थियो। गुरु तेग बहादुर अनि त्यस्तै अरू पनि गुरु तेग बहादुरका चारवटा शिष्य थिए, ती चारवटा शिष्यलाई पनि औरङ्गजेबले बहुत क्रूरतापूर्वक हत्या गरेको थियो। कसैलाई आराले चिराइदिने, कसैलाई तातो तेलमा हालेर जिउँदै डढाउने, यस्तो खालको करतुत उसले गरेको थियो। त्यही भएर पुरा दिल्लीको जनताहरू डराउँदथे औरङ्गजेबबाट। र सबैलाई थाहा थियो औरङ्गजेब भएको ठाउँमा गए पछाडि फर्किन नामुमकिन छ। त्यही भएर अब घरमा खडबड पर्न थाल्यो, सबैको मनमा डर पस्न थाल्यो कि हाम्रो पतिदेव, हाम्रो छोरा, हाम्रो भाइ फर्केर आउला कि नआउला घर भनेर। र सबभन्दा धेरै शोर कहाँ भयो? दयारामके घरमै बडा जो हुआ शोर। दयाराम त अलिक धनी परिवारका पनि थिए, त्यही भएर उनको घरमा शोर हुन थाल्यो। अनि के भन्न थाल्दछन्, दयाराम के बदले हम पहुँचावे और। त्यतिखेर मान्छे किन्न पनि पाइन्थ्यो नि त दास। अनि दयारामको बदलामा चाहिँ हामी अर्को व्यक्तिलाई किनेर बरु पठाइदिन्छौँ उता, बरु उसलाई मारोस् औरङ्गजेबले, के मतलब छैन, हाम्रो श्रीमानलाई मार्ने कसले पनि नमारोस्, हाम्रो छोरालाई कसले पनि नमारोस् भनेर चाहिँ घरमा शोर मच्न थाल्दछ। र यति जवानीमै हामीलाई छोडेर जाने भयो दयाराम, के बुद्धि आएको होला यसको, यसरी सिधै मौतको मुखमा, मृत्युको मुखमा गएको होला भनेर चाहिँ घरमा शोर मच्न थाल्दछ। खाने पिने की बात जो पुछाए कोतवाल से, अब कोतवालले सोध्न थाल्दछ सिद्धि पोलादले, हे मोमिन हो, तिमीहरू के खान्छौ, कस्तो खालको भोजन खान्छौ, शाकाहारी खान्छौ कि मांसाहारी खान्छौ भनेर सोध्दछ। मोमिन मन विचारिया करे परियन आपसमा। अनि मोमिनले भन्दछन् कि हामी सल्लाह गरेर हामी उत्तर दिन्छौँ। र 12 सुन्दर साथमा चाहिँ के हुनुहुन्थ्यो, इनके तनको लिए के दोन तन बराबर, 10 तन हिन्दू थिए र 2 तन मुसलमान थिए। र सम्पूर्ण सुन्दर साथीहरूले एकै प्रकारको भोजन मगाउनु भयो, शाकाहारी भोजन मगाउनु भयो र शाकाहारी भोजन खानुभयो। सोचेका थिए उनीहरूले मुसलमानहरूले त गोस सोस खालान् भनेर सोचेको थिए उनीहरूले, त्यही भएर सोधे के खान्छौ तिमीहरू भन्दाखेरि अब ब्रह्मा पहिले आउने बित्तिकै मांस मछली सब छोडाइदिनु भएको छ प्राणनाथजीले। अनि अब यी मुस्लिमहरूले पनि खानेकुरो आएन, सबै सुन्दर साथीहरूले चाहिँ एक भोजन शाकाहारी भोजन मगाएर चाहिँ खानुभयो। भोजनको समस्या चाहिँ जेलमा गएर पनि हुने रहेछ त्यही भएर अब यहाँ सोधपुछ गरेर मात्रै भोजन सुन्दर साथीहरूले लिनुहुन्छ। 10 तनको लेके के दो तन भयो होइन, एक खबर सुनी काजी ने दिन दूसरे शेख इस्लाम तब बुलाया अदालत में पूछी बात तमाम। अब दोस्रो दिन शेख इस्लामले जब सुन्दर साथीहरूको खबर सुने तब उसले आफ्नो अदालतमा बोलाउँदछ काजीले। काफरों ने सुल्तानको सकले आए बीच इमान, र त्यहाँको काफिर धर्म अधिकारीहरूले चाहिँ के गरिदिए, सुल्तानको मनमा चाहिँ हृदयमा चाहिँ दुविधा पैदा गरिदिए, संशय पैदा गरिदिए कि यी ब्रह्म आत्माहरूसँग मोमिनहरूसँग भेटौँ कि नभेटौँ, के गरौँ भनेर दुविधा उत्पन्न गरिदिए। तुमको ऐसा न चाहिए जो रुबरू बात सुनो कान। हे बादशाह सलामत, तपाईँले यस्तो गर्नु हुँदैन, तपाईँले रुबरू कुरै नगर्नुहोस्। यिनीहरू कसैको दूत हुन सक्छन्, कसैको गुप्तचर हुन सक्छन्, या तपाईँलाई मार्नको लागि कटारी बोकेर आउन सकेका हुन्छन्। 12 जना छन्, एकान्तमा बस्दाखेरि सबैले च्यापचुप्प समातेर घोप्दै भने त होइन, तपाईँको त्यहीँको त्यहीँ तपाईँ सिद्धिनुहुन्छ। त्यही भएर यस्तो रिस्कवाला काम नलिनुहोस्, मर्न पनि सक्नुहुन्छ भने संशय पैदा गराइदिए। क्या जाने किस फन्द पर भेजे हुए दुश्मन, तुम तिनसे बात क्यों करो रूबरू अपने तन, पुछाओ बात गुलाम सो हो कहेगा आए तुम। तपाईँको यत्रा सेवा गर्ने व्यक्तिहरू छन् त, केलाई बसेका सबै? यही खोज खबर गर्न तपाईँलाई सजिलो होस् तपाईँको कार्यलाई भनेर चाहिँ बसेका हुन् र उनीहरूबाट तपाईँले खोज खबर गर्नुहोस्, अवश्य मालुम हुन्छ। यदि शाहजहाँको अमलमा, तपाईँको पिताको अमलमा चाहिँ, उसको शासनकालमा चाहिँ यदि यस्तो कसैले आएर चाहिँ यति ठुलो उच्च स्वरमा कुरा गर्थ्यो र यति तुफान ल्याउँथ्यो भने त्यतिखेर नै उसको गर्दन चाहिँ काटी लिन्थे शाहजहाँले। त्यस्तो थियो त्यतिखेरको नियम, कसैले उच्च स्वरमा बोल्न सक्दैन थियो। आज त तपाईँहरूको अगाडि यिनीहरूले यति ठुला ठुला कुरा गरे, यति ठुलो ठुलो स्वरमा बोले, तपाईँले केही पनि भन्नु भएन। तपाईँले यिनीहरूको गर्दन काट्ने आदेश दिनु पर्थ्यो। तपाईँ किन डराउनु भयो, तपाईँले किन यस्तो गर्नुभयो, तपाईँको पिताले त यस्तै गर्नुहुन्थ्यो। जब यिनको तो रहे उम्मेद देख्ने कोही इमाम, तर औरङ्गजेब बादशाहलाई चाहिँ बहुत इच्छा थियो कि आखिरी इमाम मेहन्दीको उसले दर्शन गर्न पाओस्, हेर्ने उसको भित्र इच्छा थियो। तर चुगलीले जे गर्छ शिकायतले गर्छ। हृदयको कुरा सुन्दाखेरि त हुन्थ्यो नि, हाम्रो जिन्दगीको महत्त्वपूर्ण निर्णयहरूमा यही हुन्छ, हामीले आफ्नो हृदयको अन्तरात्माको कुरा सुन्नु पर्थ्यो, त्यहाँ अरूको कुरा सुन्न थाल्छौँ, आछेपाछेको कुरा सुन्न थाल्छौँ, अरूसँग सल्लाह लिन थाल्छौँ र अन्तरात्माको आवाजलाई के गर्छौँ, बन्द गरिदिन्छौँ। त्यही कारणले गर्दा हामीबाट गलत निर्णय हुन्छ। अब औरङ्गजेबको दिलले त भनिरहेको थियो यी ब्रह्म आत्माहरूसँग भेट्न पाए हुन्थ्यो, यिनीहरूसँग इमाम मेहन्दीको बारेमा सोध्न पाए हुन्थ्यो भन्ने इच्छा थियो। तर सबै आछे पाछेले सबैले के गर्छन्, भड्काइदिन्छन् र मनमा शङ्का उत्पन्न गराइदिन्छन्, जसको डरको कारणले गर्दा औरङ्गजेब रुबरू भएर कुरा गर्न चाहँदैन। पाजीका पाजी भेज कि हकीकत पुछ मोमिन, र आफ्नो मोमिनहरूको वास्तविकता जान्नको लागि पाजीको पाजी भने गुप्तचर, दुष्टभन्दा दुष्ट चाहिँ गुप्तचर पठाउँदछ औरङ्गजेबले। मोमिनहरूको हालचाल कहाँ के हो, कहाँबाट आएका हुन्, यिनीहरूको पछाडि को छन्, जसले चाहिँ यो सन्देश पुर्याउनको लागि प्रयास गरिरहेको छ। तब यिन बात सो हुए मोमिन होसियार, श्रीराजके ठहरको किया न खबरदार। ती गुप्तचरहरूले बहुत शातिरतापूर्वक बुद्धि लगाएर चाहिँ श्रीजीको निवास स्थानको विषयमा चाहिँ सोध्न थाल्दछन् कि प्राणनाथजी चाहिँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ र कसले सन्देश पठाएको भनेर चाहिँ बहुत शातिर तरिकाले चाहिँ प्रश्न सोध्न थाल्छन्, उल्टा उल्टा गरेर चाहिँ भेद खुलाउन थाल्छन्। तर सुन्दर साथीहरू पनि एक होसियार थिए, सुन्दर साथीहरू पनि एकदमै होसियार हुनुहुन्थ्यो र सोच्नुभयो कि यदि हामीले कुरा निकालिदियो भने औरङ्गजेबले गएर चाहिँ प्राणनाथजीलाई बन्दी बनाउन सक्छ र उसले चाहिँ यो ढिँडोरा पिटाउन सक्छ कि इमाम मेहन्दीलाई चाहिँ मैले आफ्नो गुलाम बनाएको छु भनेर उसलाई पक्रिसकेको छु। जुन इमाम मेहन्दी आउने कुरानमा दावा गरेको थियो, इमाम मेहन्दीलाई मैले आफ्नो कब्जामा राखेको छु भन्ने यस्तो तरिकाको योसँग अहङ्कार आउनेछ। त्यही भएर ठौर र ठेगाना कुनै पनि सुन्दर साथीले बताउनु हुँदैन। तब शेख इस्लाम सो जब हुआ मजकुर, अब सुन्दर साथीहरूको शेख इस्लामसँग कुरा हुन थाल्दछ। तब तिन सो कही त्यो जवाब कर सहुर। अब सुन्दर साथीहरूले प्रश्न सोध्न थाल्दछन् शेख इस्लामलाई के तपाईँको कुरानको कति प्रकारको चिन्तन, कसरी चाहिँ कुरानलाई पढ्नु भएको छ, त्यो चिन्तन अनुसार हामीलाई के गर्नुहोस्, उत्तर दिनुहोस्। हमारे पैगम्बर ने क्यों ये फरमाया तुम हदीसा कुरान में यूं कह दो दीजिए कसला गुमा।
के तपाईँको पैगम्बरले, हाम्रो पैगम्बरले कुरानमा के भने, कुरान त पढ्नु भएको छ होला तपाईँले राम्रोसँग, कुरानमा कि यो कुरा भनेको छ कि जसले चाहिँ अल्लाह तालाको पैगाम दिन्छ उसलाई चाहिँ कष्ट दिनु, कसला दिनु, प्रताडित गर्नु, दण्ड दिनु भनेर चाहिँ कुरानमा लेखिएको छ र जो चाहिँ तपाईँहरूले हाम्रो साथ गर्नुभयो। जो खुदाय और रसुल पर ल्याया हो इमान, तापर कसला पाउँछ त सुनो कलमा कान। जसले चाहिँ खुदा अल्लाह ताला मोहम्मद साहेबमा चाहिँ इमान ल्याउँछ, विश्वास ल्याउँछ, उनीहरूलाई चाहिँ कष्ट दिनु, उनीहरूलाई चाहिँ प्रताडित गर्नु, शारीरिक प्रताडना दिनु भनेर चाहिँ कहाँ लेखिएको छ कुरानमा? तपाईँले त शेख इस्लाम, तपाईँ त यत्रो पढे लेखेको हुनुहुन्छ, हामीलाई कुरानको त्यो आयत निकालेर देखाउनुहोस् जहाँ चाहिँ मोमिनहरूलाई खुदा अल्लाह तालाको सन्देश पुर्याउने मोमिनहरूलाई चाहिँ प्रताडित गरोस् भनेर चाहिँ कहाँ लेखिएको छ भनेर चाहिँ हामीलाई देखाउनुहोस्। यसको मतलब के छ? सिद्धि पोलादले रातभरि सुन्दर साथीहरूलाई चाहिँ अनेक प्रकारको कष्ट दिन्छ। कसलाई चिसो बरफमा राखेर माथिबाट अनेक प्रकारको कोर्राले हान्छ, कुनै सुन्दर साथीहरूलाई बाँधेर लाठीचार्ज गर्छ, अनेक प्रकारको सुन्दर साथीहरूलाई अनेक प्रकारको कष्ट दिन्छन्, अनेक प्रकार कसलाई तातो पानीमा डुबाएर राख्छ, कसलाई के गरेर, कसलाई के गरेर अनेक प्रकारको कष्टहरू दिएर, शारीरिक कष्ट दिएर। श्रीजी कहाँ हुनुहुन्छ, प्राणनाथजी कहाँ हुनुहुन्छ, तिमीहरू कसको माध्यमबाट सन्देश लिएर आएका हौ भनेर गुप्त भेद खोल्नको लागि बहुत प्रयास गरिन्छ, चरम कष्ट दिइन्छ। तर ब्रह्म आत्माहरूले एक शब्द पनि आफ्नो मुखबाट निकाल्नुहुन्न। यसरी कति सुन्दर साथले भन्नुहुन्छ कि होइन, यहाँ कष्ट दिएको शारीरिक कष्ट दिएको होइन, मानसिक कष्ट दिएको हो, टर्चर दिएको हो भनेर भन्ने गर्नुहुन्छ। तर मानसिक कष्ट होइन सुन्दर साथजी। यदि मानसिक कष्ट भएको भए सुनके काजी रोइया, काजी रुँदैन थियो। काजीलाई मानसिक कष्ट दिने बित्तिकै काजी चाहिँ रुँदैन थियो होला। सुन्दर साथको जब डाम, नील डाम देख्दछ काजीले, लालदासले उठाएर देखाइदिनुहुन्छ, हेर्नुहोस् तपाईँको सेवा, तपाईँको बादशाहको सेवा, तपाईँको सेनापतिको सेवा यहाँ हेर्नुहोस् भनेर नील डाम देखाइदिनुहुन्छ, शरीरभरि घाव देखाइदिनुहुन्छ, सुन्नेको शरीर देखाइदिनुहुन्छ, होइन? शरीरको घाव जब देखाइदिनुहुन्छ तब काजी पनि द्रवित हुन्छ। त्यस्तो गाईको गोस्त खाने शेख इस्लाम जो चाहिँ क्रूर छ, ऊ पनि रुन बाध्य भयो त्यो मोमिनहरूको कष्ट देखेर। भने पछाडि त्यहाँ ब्रह्म आत्माहरूलाई धेरै नै कष्ट दिएको थियो, धेरै नै प्रकारको टर्चर दिएको थियो शारीरिक रूपमा। अनि सुनके काजी रोइया, जसको कारणले गर्दा काजी पनि रुन बाध्य भयो। हमारे पैगम्बर कया नाम तब खलास करके लगाने का काम। यिनीहरूले त मोहम्मद साहेबको वास्ता दिइरहेका छन्, यिनीहरूलाई चाहिँ हामीले दुर्व्यवहार गर्नु हुँदैन, यिनीहरूले नेक काम गरिरहेका छन् भनेर चाहिँ तुरुन्तै सिद्धि पौलादको जुन बन्दी थिए यिनीहरू, बन्दीबाट चाहिँ तुरुन्तै के गर्छन्, खलास गर्न लगाउँदछ शेख इस्लामले। ना हम काहुँ का धन लिया ना कछु क्या छिनार। सुन्दर साथीको हृदय अत्यन्त दुखी हुन्छ र भन्न थाल्नुहुन्छ कि हामीले आजसम्म कसैको धन पनि लिएका छैनौँ, कसैको चोरी चकारी पनि गरेका छैनौँ, हामीले गलत काम गरेकै छैनौँ। यस्तो प्रकारले सजाय दियो कि जसरी कुनै चोरलाई दिइन्छ, कुनै पापीलाई दिइन्छ, कुनै अपराधीलाई दिइन्छ, त्यस्तो प्रकारको सजाय हामीले पाइयो। चोरी भी हम ना करी तुम ऐसा किया क्यों खा। हामीले कुनै बुरा आचरण, नयाँ के अरे गलत काम गरेकै थिएनौँ, तर किन हामीलाई यो राज्यको तर्फबाट यति धेरै कष्ट भयो, यत्रो नराम्रो हाम्रोबाट हामीबाट केही भएको थिएन, किन हामीलाई नराम्रो प्रकारको दण्ड दियो, हामीलाई कसाला दियो। हम न सोबत करे सुल्तान कि नजाए उनके घर। हामी त्यो सुल्तान भएको ठाउँमा जाँदैनौँ जुन सुल्तानले मोमिनहरूको लागि यस्तो प्रकारको कष्ट दिँदा पनि त्यो चुपचाप बस्दछ। र उनकै आदेशमा सिद्धि पोलादले हाम्रो जाँच पडताल गरेको हो। त्यही कारणले अब हामी सुल्तान भएको ठाउँमा जाँदैनौँ। हामीलाई थाहा भयो सुल्तानको मनमा चाहिँ अलिकति पनि दया भाव रहेनछ। उसले जानी बुझिकन, हुन त सुल्तानले मोमिनहरूलाई लगेर चाहिँ पिट कुट भनेर भनेको थिएन, तर सिद्धि पोलाद त क्रूर थियो, शिवाजीलाई पनि मार्ने यस्तै प्रयास गरेको थियो, बन्दी बनाएको थियो। अनि यस्तो दुष्ट व्यक्तिले लगे पछाडि क्रूरता नगरी सक्छ होला त? क्रूरता त उसको आदत छ, उसको रगरगमा भरिएको छ। अनि बादशाहले आदेश दिँदा दिँदै पनि अरूलाई अन्याय गर्ने, अरूलाई थिचोमिचो गर्ने प्रवृत्ति भएको सिद्धि पोलादले सेनापतिले सुन्दर साथलाई धेरै कष्ट दिँदछ। अनि सुन्दर साथीहरू के भन्नुहुन्छ, अब हामी बादशाह भएको ठाउँमा जाँदैनौँ, हम रहेंगे तुम पे सुनो तुम खबर। हामीलाई यस्तो लागिरहेको छ कि तिमी भित्र अलिकति सच्चाइ थोरै भए पनि बाँकी छ, त्यही कारणले हे शेख इस्लाम हामी तिमीसँगै बस्छौँ। अनि तब शेख इस्लामले चाहिँ सुन्दर साथीहरूलाई सोध्दछन्, इन्ना इन्जुल्ना सुरतको के अर्थ हो, त्यसको के मायना हो भनेर सोध्न थाल्दछन्। सुन्दर साथीहरूले पनि इन्ना इन्जुल्ना सुरतको भेद बताइदिनुहुन्छ। अनि तब उन्होंने सुल्तान सो कराई अर्ज, गएर चाहिँ सुल्तानसँग अरज गर्नुहुन्छ कि हे सुल्तान, मलाई यी ब्रह्म आत्माहरूको सेवा गर्ने मौका चाहिँ, यी मोमिनहरूको सेवा गर्ने मौका मलाई दिनुहोस्, म लगेर सेवा गर्छु। मलाई लाग्छ कि जेलमा सिद्धि पोलाद भएको ठाउँमा यी मोमिनहरूलाई धेरै गाह्रो भइरहेको छ, म आफ्नो घरमा लगेर सेवा गर्न चाहन्छु। अनि तब औरङ्गजेबले चाहिँ तुरुन्तै हुकुम दिन्छ, ठिक छ, यी ब्रह्म आत्माहरूलाई आफ्नो साथमा राख, यी मोमिनहरूलाई, र यिनीहरूको खिजमत गर्नु, सेवा गर्नु, कुनै पनि प्रकारको कमी नगर्नु, जो यिनीहरूको इच्छा छ त्यो पुरा गरिदिनु भनेर चाहिँ औरङ्गजेबले भन्दछन्। अनि निर्देशन दिन्छ औरङ्गजेबले चाहिँ, मोमिनहरूलाई के खान मन लाग्छ त्यो खुवाउनु, राम्रो राम्रो मिठो मिठो परिकार मगाएर चाहिँ स्वादिष्ट स्वादिष्ट कुराहरू खुवाउनु र यी मोमिनहरूलाई कुनै पनि प्रकारको कष्टको एहसास हुन नदिनु। भन्दा भन्दै पनि उता सिद्धि पोलादले कसला दिइसक्यो, तर बादशाह अहिले पनि भनिरहेको छ कुनै पनि प्रकारको कष्ट नदिनु। ले गए आफ्नै घर हो रहने को ठाउँ, र शेख इस्लामले आफ्नो घरमा लिएर जान्छ र बस्ने बास दिन्छ। र बादशाहले त्यहाँ चौकी गर्नको लागि सेनाहरू पनि चारैतिर फिजाइदिन्छ ताकि कुनै पनि प्रकारको गतिविधि त्यहाँ नहोस् भनेर सावधान हुनको लागि सेनाहरू पनि राखिदिन्छ वरिपरि। र दोस्रो दिन काजीले बोलाएर सुन्दर साथीहरूसँग कुरानको कुरा गर्न थाल्दछ, प्रश्न सोध्न थाल्दछ कुरानको विषयमा। तेस्रो दिन भाइ काजी के घर जोस जोर हुआ बदलको, शेख इस्लामले चाहिँ आफ्नो भाइको घरमा पनि लिएर जाँदछन्, आफ्नो भाइ काजीको घरमा लिएर जाँदछन्। तब त्यहाँ शेख बदललाई चाहिँ अचानक कुरानको कुरा गर्दा गर्दै जोस आउँछ, अचानक जिब्रिल चढ्छ उनको माथि, भागा आफ्नै घरमा। अनि काजीको भाइ त्यो जोस देखेर डराएर त्यहाँबाट भागेर चाहिँ आफ्नो घरमा लुक्दछ। शेख बदलको जोस देखेर थर्र काम्न थाल्दछ। यसरी फेरि दिन तिसरे काजी बुलाए अपने पास, तेस्रो दिन फेरि काजीले आफ्नो घरमा बोलाउँदछ र सुन्दर साथीहरूले चाहिँ एउटा हदिसको किताब दिनुहुन्छ जसमा चाहिँ विशेष इमाम मेहन्दी प्रकट हुनेको विषयमा कुरा छ। तब काजी कहने लगा ये किताब बनाई तुम। तब काजीले के भन्न थाल्दछ, यो किताब त तिमीहरूले बनाएका हो, यस्तो किताब त कहीँ छँदै छैन, त्यो तिमीहरूले बनाएका हौ। तुम्हारा हकीकत सब लेखिए जो पढत है हम, यसमा त सबै हकीकत लेखिएको, जो जो तिमीहरूले भनेका थियौ त्यो कुरा सबै यसमा मिल्न जाँदछ। यो त हाम्रो किताबै होइन, यो त तिमीहरूले आफैले बनाएको किताब होला भनेर भन्न थाल्दछ शेख इस्लामले। तब जवाब मोमिनले दिया, ए हमसे ना होए, कस्तो कुरा गर्नुभएको है शेख इस्लाम, यो कुरा हामीबाट हुन सक्दैन। तुम तो स्याने बहुत हो, क्यों न विचारो सोए, तिमी त बहुत चतुर छौ हे शेख इस्लाम, किन यो कुरालाई विचार गर्दैनौ? तब जवाब मोमिनले दिया, मोमिनहरूले भन्न थाल्दछन्, ये हमसे ना होए, हम उर्दू बजार से ल्याया हदिया दे, र यो हदिसको किताब हामीले उर्दू बजारबाट लिएर आएका हौँ र हामीले त्यहाँ दोकानबाट किनेर ल्याएका हौँ। यदि तिमीले चाहन्छौ, खोज तलास गर्न चाहन्छौ भने गएर चाहिँ त्यहाँ पसलमा गएर सोधपुछ गर्न सक्छौ भनेर चाहिँ शेख इस्लामलाई भन्दछन्। तब काजीले बोलिया पुछ्ने लगा और बात, काजीलाई अब यसको उत्तर दिन सकेन, उसले त मोमिनहरूलाई झुटा ठहराउने कोसिस गरिरहेको छ, गलत ठहराउने कोसिस गरिरहेको छ, त्यही भएर उसले यसको उत्तर दिएन र अर्को प्रसङ्ग ल्याउन थाल्यो। जस्तै कुनै व्यक्ति लज्जित हुन्छ कुनै प्रसङ्गबाट भने आफूलाई ढाकछोप गर्नको लागि प्रसङ्ग बदलिन खोज्छ, त्यस्तै यहाँ पनि शेख इस्लामले प्रसङ्ग बदलिन थाल्यो र अरू कुराहरू सोध्न थाल्दछ। र एकान्तमा बसेर, खिलवतमा बसेर उसले चाहिँ सनन्दको बाणी पनि एक दुईवटा सुन्दछन्। अनि जब उसले बिना एक मोहम्मदको एउटा किरन्तनको भाव पनि उसले सुन्दछ। तब एकदम खुसी हुँदछ राजी। तब राजी होए कि कहे फेरि फेरि गाओस् होए। उसलाई आनन्द लाग्दछ सनन्दको बाणी र भन्दछ कि हे ब्रह्म आत्मा हो, हे मोमिन हो, फेरि फेरि गाऊ, यो सनन्द मलाई अति नै राम्रो लाग्यो। ये खटतारुगा बेताल मालका सो नागर जातका होए। एउटा दरोगा थियो त्यहाँ, जो चाहिँ मुस्लिमहरूको रेखदेख गर्ने एउटा दरोगा थियो, नागर जातिको हिन्दू नै थियो त्यो। अनि जब यी ब्रह्म आत्माहरूले, यी मोमिनहरूले जब कुरानको कुरामा चाहिँ भेद खोल्दछन् सनन्दको बाणीबाट, तब प्यारले त्यो दरोगालाई त्यो शेख इस्लामले भन्दछ कि हे दरोगा, देखो तुम्हारे खिल्के में कैसा ल्याया इमान। हेर तिमी, यिनीहरू हिन्दुस्तानी हुन्, यिनीहरू हिन्दी हुन्, हिन्दू हुन् यिनीहरू। भले यिनीहरूले भेष मुस्लिमको धारण गरेका छन्, तर यिनीहरू हिन्दू हुन्। तर हेर कसरी यिनीहरूले इमाम मेहन्दीमाथि श्रद्धा ल्याएका छन्, विश्वास गरेका छन्, इमान ल्याएका छन्। ओ भाग आइन भात सो जाने पैठो जिमी में, त्यो तुरन्त भाग्दछ त्यो त्यहाँबाट। सोध्दछ कि यो हिन्दू भएर चाहिँ यिनीहरूले मुस्लिमको भेष एक त धारण गरे, अर्को कुरानको कुरा यिनीहरूले गर्दैछन्, मेरो त सर्वनाश भयो, हाम्रो धर्मको सर्वनाश भयो। हिन्दूहरू कति गिरेका हिन्दूहरू होइन, एउटा हिन्दू भएर चाहिँ मुस्लिमको भेष धारण गरेका छन् अनि फेरि कुरानको कुरा गरिरहेका छन्। त्यो देख्न नसकेर भले उसले नोकरी गर्दथ्यो, ऊ भाग्दछ, यो के देख्न पर्यो यो आँखाले भनेर। छोडिदिया काजी नि बढे जसो सोर। अनि ऊ भाग्दाखेरि काजीले पनि रोकेन, काजीले पनि जान दियो। त्यहाँ बहुत शोर शराबा हुन थाल्दछ। अब फेरि काजीले सोध्दछ कि मलाई क्यामतको विषयमा के भन्नुहोस् र 10वीं 11वीं र 12वीं सदीमा कसरी क्यामत हुन्छ त, यसको विषयमा उत्तर दिनुहोस् भनेर सोध्न थाल्दछ। तब ब्रह्म आत्माहरूले मोमिनहरूले भन्न थाल्दछन् सुन्दर साथीहरूले कि 10वीं 11वीं र 12वींको अर्थ के हुँदछ, यसमा देवचन्द्रजी र प्राणनाजीद्वारा जुन लीला भइरहेको छ जागनीको हो, त्यो विषयमा चाहिँ तेह्रौँ तकिक सब मायने साबित र 13वीं सदीमा अर्थात् जब इमाम मेहन्दी जब आउनुहुनेछ तब निश्चित रूपमा चाहिँ कुरानको सम्पूर्ण भेद खुल्नेछ। तब एक दुसरेको सामने लगे देखन, तब जब यी कुराहरू सुन्न थाल्दछन् ती दरबारीहरूले तब एक अर्कालाई देखेर चाहिँ अचम्मित हुन थाल्दछन्। ये तो बडा मुकदमा बिचगिरो मोमिन, उनीहरूलाई यो अचम्म लाग्दछ, यो त धेरै ठुलो दावा हो, इमाम मेहन्दी जाहेर गर्नु त धेरै ठुलो दावा हो भन्ने सोच्न थाल्दछन्। र सवाल एक शख्स किया तुम यति दिन बिच दिन, अब काजीसँग बसेको केही एउटा व्यक्तिले पनि सोध्न थाल्दछ कि तपाईँहरू यति दिनबाट चाहिँ इस्लाममा इमान राख्नुहुन्छ भने मेरो एउटा प्रश्नको उत्तर दिनुहोस्। क्यों न करे निमाजको ल्याए थिए आगे, तपाईँहरूले यदि वास्तवमा इमान ल्याएको हो भने, खुदा अल्लाह तालामा विश्वास छ भने किन तपाईँहरूले नमाज पढ्नुहुन्न? दिनमा 5 चोटि नमाज पढ्नुपर्ने हो। तपाईँहरूले नमाज पढेको त हामीले देख्दै देख्दैनौँ एकचोटि पनि। दायाँ बायाँ एउटा केही ओछ्यान लगाएर चाहिँ घुँडा धसेर तपाईँहरूले पढेको, सुतेको, ओर्केको, फर्केको हामीले देख्दै देखेनौँ। तपाईँहरू आफूले आफूलाई मोमिन भन्नुहुन्छ, कुन आधारमा तपाईँहरू मोमिन हुनुहुन्छ? तब जवाब मोमिन दिया हमारी निमाज कजा न होए। त सुन्दर साथीहरूले के उत्तर दिनुहुन्छ कि हे प्रश्नकर्ता, हाम्रो नमाज त कहिले बन्दै हुँदैन। अरूले त 5 चोटि गर्छन्, बेला बेलामा पुस गर्दै बन्द गर्छन्, पौस गर्छन्, फेरि चालु गर्छन्, 5 चोटि गर्छन् भने हामी मोमिनहरूको नमाज त कहिले बन्दै हुँदैन, 24 घन्टा चाहिँ हाम्रो नमाज हुन्छ। ए जो मतलब दुनियाँ वास्ते काम किया हो सोए, त्यो 5 चोटि नमाज त त्यसले पढ्नुपर्छ जसले चाहिँ दुनियाँको काम गरिरहेको छ, दुनियाँको धन्दामा चक्करमा परेको छ। हामी त दुनियाँतिर हाम्रो मनै छैन, हाम्रो मस्तिष्कै छैन, अनि कसरी हामी 5 चोटि नमाज पढ्नु? हाम्रो त हर वक्त नमाज भइरहेको छ। अब निमाज कजा होवे जो हम कपडे मुर्दार, यदि हामी झुटा संसारमा फसेको भए पो हाम्रो नमाज भङ्ग हुन्थ्यो, हैन? तर हम वास्ते दिन इस्लाम के काम करे परवरदिगार, हामी कोसँग समर्पित छौँ? परब्रह्म परमात्मा प्रति पूर्ण रूपमा समर्पित छौँ।
त्यही भएर तब हमारे निमाजको कबु न होए नोक्सान, हाम्रो निमाजको कहिले पनि नोक्सान हुँदैन, हाम्रो नमाजको कहिले पनि नोक्सान हुँदैन। हामीले दुनियाँ पक्रेकै छैनौँ, मुर्दारलाई पक्रेकै छैनौँ भने हाम्रो 24 घन्टा हाम्रो दिल राज्यसँग जोडिएको छ। त्यही कारणले गर्दा हामी डिस्कनेक्टै भएका छैनौँ, किन कनेक्ट गर्नु पर्यो हैन? डिस्कनेक्टलाई पो कनेक्ट गर्नुपर्छ त। हामी त डिस्कनेक्टै छैनौँ, राज्यसँग हाम्रो तार जोडिरहेको छ 24 घन्टा। त्यही भएर हामीले नमाज पढ्ने आवश्यकै छैन। हामी उठ्दा बस्दा बात गर्दा हमेसा खुदा अल्लाह तालाको कुरा गर्छौँ, यहाँसम्म कि सपना पनि खुदा अल्लाह तालाको विषयमा देख्छौँ, परमधामको सपना देख्छौँ। त्यही कारणले गर्दा यही हाम्रो नमाज हो। तब कहाँ एक दूसरे सो देखो यिनको जवाब। तब एक अर्कालाई भन्न थाल्दछन्, मोमिनहरूको प्रश्नको उत्तर किन दिँदैनौ? मोहे भए सारे रहे मङ्गे रहे विचार किताब सबैको मुखबाट चाहिँ एक शब्द पनि निक्लिँदैन, के उत्तर दिने त यसको उत्तरमा? वास्तवमा उनीहरूले भनेको जस्तो पनि छ, नमाज कहिले पनि टुट्दैन ब्रह्मात्माहरूको, मोमिनहरूको, सुन्दर साथहरूको। अनि अब फेरि तेस्रो दिन बोलाएर चाहिँ सोध्न थाल्दछ शेख इस्लामले, मलाई सुनन्दको वाणी सुनाऊ। तब लक्ष्मण भीम बैठके सुनाइएको सुनन्द, अनि लक्ष्मण दास अर्थात् लाल दासजी र भीम भाइ बसेर चाहिँ एउटा सुनन्दको वाणी सुनाउन थाल्नुहुँदछ। अनि इमाम के मिलाप की पर देखे नहीं हृदय अन्ध। अब यहाँ इमामको मिलाप भन्ने एउटा प्रकरण सुनाउनुहुन्छ लालदासजी र भीम भाइले, तर उनीहरूको हृदय अन्धोले भरिएको थियो, अज्ञानताको अन्धकारले भरिएका शरीयतको बन्धनमा परेका ती मुस्लिमहरूले यो कुरालाई चिन्नै सकेनन्, किनभने उनीहरूको अन्तर्दृष्टि खुलेकै थिएन। मिलाप हुआ मेहन्दी सो तब कया महामती नाम। श्री इन्द्रावतीजीको आत्माको जब मिलाप अक्षरातीत धामधनीसँग भयो तब उहाँको नाम के भयो? महामती भन्ने शोभा उहाँलाई मिल्यो। अब मे हुई जाहेर, अब म चाहिँ के हुँदैछु? जाहेर हुँदैछु, उजागर हुँदैछु। देखा वतन श्री धाम, र मैले आफ्नो मूल घरलाई चाहिँ, आफ्नो दिव्य परम धामलाई चाहिँ देखिसकेको छु। ए बात सुन के कया अब रखो किताब। यो कुरा सुनेर चाहिँ शेख इस्लामले के भन्छ, अब तपाईँको किताब तपाईँले राख्नुहोस्। तीन बेर फेर फेर के पुछाइन के बाब, अनि उसले बार बार तीनचोटि बारम्बार सोध्यो कसरी चाहिँ मिलाप भयो, इमाम मेहन्दीसँगको मिलापको विषयमा तीनचोटि सोध्दछ। मिलाप भया इमाम सो ए बात बरहक। काजीले भन्दछ कि इमामको महदीको साथ अवश्य मिलन भएको छ, यसमा कुनै पनि संशय छैन। यो कसरी मिलाप भयो त इमामको? इमाम कसलाई भन्यो यहाँ? मोहम्मद साहेबलाई। अनि मेहदी अर्थात् विजय अभिनन्दन बुद्ध निष्कलंक स्वरूप। अब श्री प्राणनाथजीको भित्र मोहम्मद साहेबको जुन आत्मा छ, औरङ्गजेबको आत्मा जुन मोहम्मद साहेबको भित्र बसेको छ, त्यो मोहम्मद साहेबको तन त छैन, तर उहाँभित्र बसेको शक्ति त आएर चाहिँ श्रीजीको भित्र विराजमान भएको छ। त्यही कारणले गर्दा यसलाई चाहिँ इमामको मेहदीसँग मिलाप भएको कुरा यहाँ गरिएको छ। पर अब बात छिपाओ जिनकरो जाहिर पहिचान। तर के भन्दछ शेख इस्लामले, यो कुरा मलाई पनि थाहा छ कि मोहम्मदको मिलाप चाहिँ इमामसँग, इमामको मिलाप चाहिँ मेहदीसँग भयो, तर यो कुरालाई चाहिँ लुकाएर राख्नु। पर अब बात तुम छिपाओ, तिमीले, मैले त कुरा यो बुझेँ, तर यो कुरा तिमीले यहीँ लुकाएकै राम्रो छ। तिमीहरूले यो कुरालाई जिन करो जाहिर पहचान, यसलाई चाहिँ बाहिर नखोल, बाहिर पहचान नगराऊ। अब जाहिर होइँगे तब हम कदम ग्रहले इमान। जब उहाँ स्वयं जाहिर हुनुहुन्छ, जब उहाँलाई कसैले जाहिर गर्ने आवश्यकता रहँदैन, उहाँ स्वयं आफै जाहिर हुनुहुन्छ, तब हामी पनि के गर्छौँ, उनको चरणमा आएर चाहिँ प्रणाम गर्छौँ, उनीप्रति हामी समर्पित हुन्छौँ। तर यो अवस्थामा हामी इमाम मेहन्दीको चरण कमलमा, उहाँको कदममा जान हामी सक्दैनौँ कुनै पनि हालतमा भनेर शेख इस्लामले भन्दछ। मोमिन तो गरिब बकरी जेता बल। मोमिनहरू के छन्? गरिब छन्। गरिब अर्थात् यो संसारमा उहाँहरूको के छ? बल बकरीको जति, बाख्राको जति छ। किनभने मायावी व्यक्तिहरू चतुर, शरारती, निष्ठुर, क्रूर, हैन, आफ्नो फाइदाको लागि जे पनि गर्न तयार रहन्छन्। तर ब्रह्ममुनिहरूले छल कपट गर्न जान्दैनन्।
निश्चल भएर अगाडि बढिरहेका हुन्छन्, हृदयमा कुनै कपट हुँदैन। त्यही कारणले गर्दा सांसारिक व्यक्तिले के गर्छ, ब्रह्म आत्मालाई चेप्ने, हेप्ने, होइन, भित्तामा पुर्याउने प्रयास गर्छ। त्यही कारणले यहाँ भनिएको छ, पढे बाघ जिउ बोला ही सिधे निर्मल। यहाँ किन यस्तो भन्यो भन्दा शेख इस्लामलाई थाहा छ कि यी मोमिनहरूले जुन कुरा भन्नुभयो त्यो सही हो, वास्तविक हो, तर वास्तविक भए तापनि यो कुरालाई जाहेर नगर्नु भनेर चाहिँ यहाँ ठाडो आदेश दिइरहेको छ। उसलाई थाहा छ शेख इस्लामलाई कि हामी झुटमा छौँ, हामी शरीयतलाई पक्रेर बसेका छौँ, वास्तविक इलम त यी मोमिनहरूसँग छ भनेर थाहा छ। तर शेख इस्लामले किन यो कुरालाई बादशाहसँग अवगत गराउन चाहँदैन? किनभने यदि बादशाहले यो कुरा थाहा पायो भने के हुन्छ, बादशाहले आफ्नो धर्म, आफ्नो दिन छोडेर चाहिँ गएर इमाम मेहन्दी भएको ठाउँमा आफ्नो सर्वस्व न्यौछावर गरिदिन्छ। यदि यस्तो भयो भने शरीयतको बोलबाला रहँदैन, शरीयतको बादशाहित खतम हुन्छ, अनि एक इमाम मेहन्दीको चरणमा सबैजना आउनुपर्छ औरङ्गजेब गए पछाडि। त्यही भएर वास्तवमा यदि यो ज्ञान औरङ्गजेबलाई भयो भने ऊ एक मिनट पनि रहँदैन। त्यही कारणले गर्दा औरङ्गजेबलाई नसुनाएकै बेस हुन्छ। त्यही भएर ब्रह्म आत्मालाई उसले के भन्छ मोमिनहरूलाई शेख इस्लामले, मैले यो सबै कुरा बुझेँ, तिमीहरूले भनेको कुरा पनि अक्षरशः सत्य हो, तर यो कुरा संसारमा जाहेर नगर्नु भनेर जब भन्दछ शेख इस्लामले। यसरी सुन्दर साथी तपाईँहरूले काजीको घरको बितकलाई पनि सुन्नुभयो। अब अगाडि यो कान्जी भाइले चाहिँ सुन्दर साथीहरूको मिलाप भएको कुरा ल्याएर चाहिँ श्रीजीलाई सुनाउनु हुँदछ। कान्जी पहुँची उसी दिन बहुत गुस्से हुए। जब श्रीजीलाई थाहा भयो प्राणनाथजीलाई कि मोमिनहरूको साथ दुर्व्यवहार भयो, उहाँहरूलाई चाहिँ गलत आचरण गरियो, गलत व्यवहार गरियो, तब क्रोधले भरिनुहुन्छ। प्राणनाथजीको हृदयमा एकदमै धेरै जोस आउँदछ र क्रोधले भरिनुहुन्छ। भेजे न तिनको दिया कसला चोर, अब लिए कहाँ जातै मारो इनके स्वर। श्रीजीले भन्नुहुँदछ कि मैले सुन्दर साथीहरूलाई सन्देशवाहक बनाएर पठाएको थिएँ, तर यिनीहरूले के गरे, बहुत धेरै प्रताडित गरे। अब लिए कहाँ जाते, अब यो अत्याचार गर्नेवाला मुसलमानहरू कहाँ जानेछन्? यिनीहरू अवश्य पनि अन्तिम समयमा कजाको दिन त मेरै शरणमा आउनेछन्, तब यिनीहरूलाई म न्याय गर्नेछु। मैले आफ्नो मोमिनहरूलाई पैगाम दिन पठाएको थिएँ, त्यो गुनाह बैठाइनु पर कोही नबचाविन काम। यिनीहरूलाई गुनाह भयो, यिनीहरूलाई एउटा दोष लाग्यो, यिनीहरूले चाहिँ मोमिनहरूलाई प्रताडित गरे। यिनीहरूलाई अब यसको पापको फलस्वरूप यिनीहरूलाई कसैले पनि बचाउन सक्दैन, साक्षात खुदाले पनि बचाउन सक्दैन। जैसा मार्ना पैगम्बर तैसा तिनके दोष। जसरी पैगम्बरलाई चाहिँ प्रहार गर्नमा, पिट्नमा जति पाप लाग्छ त्यति नै पाप चाहिँ ती पैगम्बरका दोष साथीहरूलाई पनि प्रताडित गर्नमा त्यति नै पाप लाग्छ। पापमा कुनै कमी हुँदैन, जति गुनाह लाग्छ, जति अपराध हुन्छ, पैगम्बरलाई कष्ट दिएको त्यति नै कष्ट चाहिँ उनको दोषलाई कष्ट दिँदा पनि त्यति नै अपराध लाग्दछ। जाहिर होसी जहान में यिनीहरू उपर अफसोस। र यो जुलम कसरी गरे यिनीहरूले, त्यो कुरा पुरा संसारमा जाहिर हुनेछ, सबैलाई थाहा हुनेछ कि यिनीहरूले यसरी जुलम गरे। पर इत के क्या गरे जो लिखी लमपुज। तर यहाँ श्रीजीले के गर्न सक्नुहुन्छ, जो लमपुज लोहाको पट्टीमा हैन, फलामको पट्टीमा लेखेको छ अनि त्यो मेट्न सकिँदैन, त्यो भएर नै छोड्छ। यहाँ त श्रीजीले आदेश दिनुभएको थियो जिब्रिललाई चाहिँ संसारलाई के गर, हमेसा हमेसा खतम गर, महाप्रलय गरिदियो भनेर चाहिँ आदेश दिनुभएको थियो। जब उहाँले थाहा पाउनुभयो औरङ्गजेबको व्यवहार, तब सिधा सिधा जिब्रिललाई आदेश दिनुभएको थियो संसारलाई अब नराख, एकछिन पनि खतम गरिदियो। तर मूल स्वरूपले भन्नुभयो अह, अहिले समय आएको छैन। त्यही भएर यहाँ बारम्बार मेराजीको जीव, मरुको जीव उत्तेजित हुन्छ, राजीप्रति समर्पित पूर्ण रूपमा छ त्यो जीव। त्यही भएर त्यो जीवलाई स्वभाव पनि मिलेको छ र त्यो जीवले बेला बेला कसरी जागनी गर्ने भनेर निर्णय पनि लिँदछ। र कहिले औरङ्गजेब भएको ठाउँमा सन्देश पुर्याउनलाई पठाउँदछ, कहिले चाहिँ फर्की भनेर बोलाउँदछ त्यो जीवले नै। र फेरि कहिले समय नआइकन त्यहाँ संसारको के गरिदियो, कयामत गरिदियो, महाप्रलय गरिदियो भनेर आदेश पनि दिँदछ। र मूल स्वरूपको इच्छा बिना त्यो सम्भव छैन। यसरी चाहिँ पर त क्या करे जो लिखी लमा पूजा तिस माफुक होतै और नआवे बुझ। र के गर्नु, जे कुरा चाहिँ लेखिएको छ त्यो भएरै छोड्छ। यहाँ सेती नजिक होवे परवरदिगार वही मुराद मोहम्मद की हुज्जत कुरान उस्तवार। जुन कुरानमा लेखिएको थियो त्यो कुरा यहाँ हुनु नै थियो, त्यो भएर नै छोड्दछ सुन्दर साथजी। अब अगाडिको प्रसङ्गमा हामी, भोलिको प्रसङ्गमा हामी सुन्नेछौँ। यो बीचमा कुरानको कुराहरू गरिएको छ बीचको यो प्रकरणहरूमा, जसलाई हामी छोड्नेछौँ। यो धेरै गहिरो कुराहरू छ जुन हामीले बुझ्न हामीलाई अलिकति टाइम नै लाग्छ र हामीले स्वयं अध्ययन गर्न सक्छौँ यसलाई। दुई तिनवटा प्रकरण छ बीचमा, जुन प्रकरणहरूमा चाहिँ कसरी कुरानमा चाहिँ यी सम्पूर्ण घटनाक्रमहरू लेखिएको थियो, निशानहरूको विषयमा बताइएको छ। अब भोलिको प्रसङ्गमा हामी सुन्नेछौँ सुन्दर साथजी, कसरी सुन्दर साथजीहरूलाई ढाडस बधाउनको लागि, सुन्दर साथजीहरूलाई चाहिँ हृदयमा साहस बधाउनको लागि, धीरज बधाउनको लागि अब श्री प्राणनाथजीले आफ्नो मोमिनहरूलाई पत्र लेख्नुहुन्छ, बढी पत्री लेख्नुहुन्छ र छोटी पत्री, दुईटा पत्रीहरू लेख्नुहुन्छ। कसरी प्रेमपूर्वक नीतिको ज्ञान दिनुहुन्छ, प्रेमपूर्वक हालत र परिस्थिति अनुसार लड्नको लागि सुझाव दिनुहुन्छ र मुस्किल परिस्थितिमा हामीले कसरी त्यो कार्यसँग लड्नुपर्छ, कसरी चाहिँ त्योसँग जुझ्नुपर्छ भन्ने सिखापन दिँदै ब्रह्म आत्माहरूलाई धीरज, प्रेमभरि सन्देश, यादगार, जुन हृदयमा प्रेम उम्रिएको छ त्यसलाई एउटा पत्रको रूपमा चाहिँ सुन्दर साथको समर्पणको भावलाई व्याख्या गर्दै त्यसलाई औल्याउँदै श्रीजीले, प्राणनाथजीले यहाँ बडी पत्री र छोटी पत्री लेख्नुहुन्छ। त्यो प्रसङ्गलाई हामी अब भोलिको प्रसङ्गमा सुन्नेछौँ, बडी पत्री र छोटी पत्री। त्यस पछाडि हामी अगाडि उदयपुरतिर लाग्नेछौँ। तब उदयपुर, मन्दसौरको बित्तक अझै थुप्रै छ सुन्दर साथजी। त्यही भएर अब आजको प्रसङ्ग म यहीँ समाप्त गर्दछु। बोलिए श्री प्राणनाथ प्यारे की जय। श्री महामत कहे मोमिनो,
श्री महामत कहे मोमिनो,
बीतक शरीयत,
यह बीतक शरीयत,
मुँह स्याह हुए स्याह मुह शर्मिंदे,
हुए स्याह मुह शर्मिंदे,
हुआ दौर कयामत।
हुआ दौर क्यामत।
बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। आजको प्रसङ्गमा सुन्दर साथजी, 12 मोमिनले औरङ्गजेब बादशाहकोमा गएर रुबरु भएर जुन वार्तालाप गर्नुभयो सुन्दर साथजी, सर्वप्रथम त जामे मस्जिदमा सनन्द गाउनुहुँदछ र त्यहाँको शेखले अर्थात् त्यहाँको जुन मेन व्यक्ति थिए उनले बिजुली देख्दछ, बिजुली चम्केको देख्दछ सुन्दर साथजी मोमिनहरूको जुन सनन्द गायनमा, वाणी गायनमा। र औरङ्गजेब बादशाहलाई मुलाकात गराउनुहुन्छ। औरङ्गजेब बादशाहले पनि स्वीकार्दछन् कि 3 पटकसम्म आफूले बोकेको आशा अर्थात् एउटा लौरो बोकेको थिए, उनले 3 पटकसम्म मास्तिर हेर्दैखेरि चुम्दछन्। तर के गर्ने सुन्दर साथी, राज्यको हुकुम, औरङ्गजेब बादशाह अर्थात् सकुमार बाई सतीको जुन आत्मजागृति हुनुपर्ने थियो त्यो मूल स्वरूपको इच्छाको कारणले हुन सकेन। र मोमिनहरूलाई जुन प्रताडना दियो यसको लागि लानत नै लाग्नेछ सुप्रसादजी। यो बिचको प्रकरणमा हामीले श्रीजी साहेबजीले जुन मोमिनहरूको लागि भन्नुभएको छ यो हामीले हेर्न सक्छौँ, अध्ययन गर्न सक्दछौँ। किनभने गुनाह लागिसकेको छ अब, किनभने मोमिन परमधामका ब्रह्मात्मा जो 12 मोमिन 12,000 ब्रह्म सृष्टिको प्रतिनिधित्व गरेर एक एक हजारको प्रतिनिधित्व गरेर 12 मोमिन त्यहाँ जानुभएको थियो। लोक लाज मर्यादा सम्पूर्ण छोडेर मुस्लिम भेष पनि धारण गरेर टोपी लगाउनु भयो सुन्दर साथी, दारी पाल्नुभयो, जुगा काट्नुभयो, मुस्लिम भेष त धारण गर्नु पर्यो नि त, परेन सुन्दर साथी। त्यसरी जाँदा पनि औरङ्गजेब बादशाहले त ऊ धेरै क्रूर भए तापनि उसले मोमिनहरूको लागि राम्रो राम्रो खाना खुवाउनु र राम्रोसँग सेवा गर्नु भनेर सिद्धी पोलाकलाई भनेको थियो। तर सिद्धी पोलाक जो प्रहरीको प्रमुख थियो उसले कष्ट दियो, प्रताडना दियो। यसको हिसाब त कियामतमा अवश्य नै हुनेछ। सुन्दर साथी, अहिले नै त्यतिखेर नै गुनाह लागिसकेको छ। यो अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्न सक्छौँ र यो बीचको प्रकरणमा हामीले श्रवण गर्न सक्छौँ। धेरै धेरै धन्यवाद पुनः एकपटक व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। बितकको प्रसङ्ग अझै लामो नै छ सुन्दर साथी। आज 23 दिन भएको छ, हामीसँग लगभग 7-8 दिनको अवधि छ। त्यस बिचमा हामी सल्लाह गर्छौँ सुन्दर साथी, अलि चाँडो बितक सुरु गरेर 2 घन्टा भन्नुपर्छ कि या त 9:30 बजेसम्म भन्नुपर्छ कि, यो सल्लाह गरेर सुन्दर साथीहरूलाई जानकारी दिनेछौँ।